तर नेपाल अलि म्यान्डेट नफेर्ने पऱ्यो के। नेपालको मनमा नेपालीहरू के छ, नेपालमा मनमा चाहिँ राजतन्त्र छ के। होइन, हामीले अब ओलीजीलाई दियौँ, प्रचण्डजीलाई, शेरबहादुर, अब उसको काम हाम्रो काम, हामी आफै हिँड्यौँ, मतलब छैन क्या। अब जेसुकै गरोस् त्यसले। राजदूतावास अहिलेसम्म त्यो बारेमा लेख्ने जम्मा राजदूतावास हो, चिनमा भएको राजदूत।
हो,
उसले के भन्यो, यस्तो कुरा
परराष्ट्र सचिव अमृत बहादुर राईले पनि भन्नुभयो।
बोल्नुभयो, तर बोलेको भन्दा पनि राइटिङ हुन्छ कि, राइटिङमा राजदूतावास केपी ओली नै हो त्यहाँ पनि, होइन।
रिटर्न डकुमेन्ट चाहिँ हो। हो।
उसले लेखेको के हो भने यसरी कुरा राख्नुभयो, तपाईँ त्यो दुई देशको मामला हो, तपाईँहरू सल्टाउनुहोस् भन्नुभयो। यो कुरा 2014मा पनि यही भनेको, जहिले पनि चिनले भन्दै आएको थियो।
तर यहाँ चाहिँ एमाले कार्यकर्ताले साह्रै राष्ट्रवादी फेरि सगरमाथाभन्दा उच्च शिर बनाउनु भयो नेपालीको भन्ने हिसाबले प्रचार भइरहेको छ।
अनि अब यो होइन, त्यो त नोट पहिला पनि दिइसक्यो।
त्यो गर्नुभयो उहाँले, त्यतिको हिम्मत गर्नु एकदमै साहसिक कदम हो।
मलाई के भने यो जसले पनि गर्ने हो कि त्यहाँ जाहिर अब होइन, जित्ने अहिले यसो के भनौँ, प्रतिस्पर्धी चर्कै होला कि जस्तो लाग्यो।
जित्नुहुन्छ उहाँले, जित्ने सम्भावना छ। ए कडा नै हुन्छ त प्रतिस्पर्धा चाहिँ हो।
प्रतिस्पर्धा नै छ, हो, प्रतिस्पर्धा कडा हुन्छ। अहिले जित्नेले
भन्नाले मतान्तर भन्नाले जित हार हुँदा पनि थोरैको मात्रै मतान्तर हुने सम्भावना देख्नुभयो तपाईँले?
होइन, अब विभाजित हुने मतहरूमा के भने यो अहिले गठबन्धन कोही देखिँदैन, गठबन्धन कोही देखिँदैन न, अझै भन्न सकिन्न, छैन पनि छैन, गठबन्धनको कुरा कसैले गरिरहेको छैन।
हो, अहिलेसम्म त्यो उम्मेदवारको खडा गरेको अवस्था छैन।
त्यस कारण त्यहाँदेखि सिङ्गल सिङ्गलमा त नि मलाई लाग्छ पार्टी क्यान्डिडेट दरै होला जस्तो लाग्छ, किन अरूको पनि समर्थन त हुन्छ नि यता।
ओहो
अब त एउटा रुल अफ गेम के हो भने यो आन्तरिक प्रतिस्पर्धा गरौँ, जसले चाहिँ नि धेरै मत आउँछ उसलाई दिउँ भने अमेरिकन सिस्टम होइन, त्यहाँ पुग्छन् कि, किनभने धेरै कुराहरू सुनिरहेको थिएँ।
हो हो
मेरो त आफ्नो स्ट्यान्ड के थियो भने स्थानै चाहिन्छ है भनेदेखि मेरो पनि क्षेत्र हो त्यो, होइन।
हो हो हो। सुलभ खरेललाई धेरैले एक ढङ्गले भन्नाले उहाँको नाम आउँछ कि भनेर अनुमान पनि गरेका थिए, तर अहिले डाक्टर लेखजंग थापाको नाम आउँदा अलिकति आश्चर्य जस्तो पनि भएको छ। अहिले फेरि जस्तो राजसभाका कार्यवाहक सभापति डिपी अर्यालले चाहिँ डाक्टर लेखजंग थापालाई बनाउन भन्नाले उम्मेदवार बनाउन चाहेको, तर रवि लामिछानेको चाहना चाहिँ सुलभ खरेलले भन्ने कुराहरू आएको थियो। जस्तो
सुलभ मैले भने नि अरू पनि एकदम सक्षम, सुलभ पनि अब कानुन
हो, उनी त रोए, आँसु नै चुहाए सुलभ खरेल त।
व्यवसायी हो होइन, उहाँसित मेरो भेट भएको त छैन, तर मसित कुरा भएको छ कि उहाँ पनि अमेरिका हुनुहुन्थ्यो, म अमेरिका हुँदा उहाँ पनि अमेरिकै हो।
हो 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 हो
मेरो इच्छा अब यस्तो छ, इच्छा छ। मैले तपाईँलाई भने नि क्यान्डिडेट 101 छन्, तर सबैलाई दिनु त मिलेन नि, एउटा हुन्छ त्यो एक।
हो हो एउटा हो।
अर्को कुरा के भने राजनीति तपाईँ लाग्नुहुन्छ अधैर्य कोही पनि हुनु हुँदैन, थाहा पनि छैन फेरि होइन, ए कहाँ हुँदैन त्यस्तो कुराहरू, एकदम पारिवारिक कुराहरू चासो पनि राखिन्न, किनभने हामीलाई अर्काको परिवारसित भित्र छिरेर चासो पनि छैन।
तपाईँकै छिमेकी भएपछि तपाईँलाई जानकारी छैन सर? हो
त्योसित थाहा भए एउटा भए भए अर्को हुन्थ्यो, अर्को भए अर्को हुन्थ्यो भन्ने केही छ। यहाँ नेपाल त अब के भने रामलाई त औँला देखाउने होइन, मर्यादा पुरुष रामलाई औँला देखाएर सीतालाई वनवास पुऱ्याएको पनि हो। हामी त्यही मापदण्ड सबैलाई लगाउँछौँ, हामी कहाँ कुन धरातलमा छ आफू।
हो,
मैले भने के, मैले त तपाईँ यस्तै सोध्नुहुन्छ, मैले जे बताएको छु यसले सहयोग पुग्छ कि पुग्दैन तपाईँ जान्नुहोस् अब, होइन।
यही नै हो होइन।
तपाईँ सोध्नु भयो भने मेरो सहयोग के हुन्छ? मेरो सहयोग एउटा मत दिने, मेरो मत दिँदाखेरि त्यो मत चाहिनेले के हुन्छ त, सहयोग गर्छ कि असहयोग गर्छ त भन्नु त्यो अनुसार।
मान्छे डाक्टर लेखजंग थापा त्यहाँको क्षेत्रको प्रतिनिधित्व गर्नको लागि योग्य उम्मेदवार चाहिँ होइन।
अनि हो नि, सबै अरू पनि योग्य छन्, योग्य मध्येको सबभन्दा योग्यलाई छानेको र होला।
हजुर
त्यसपछि अब डिसिजनहरू होइन, तपाईँ अरू सबै कुरा उहाँको एजुकेसन, उहाँको सर्भिस, उहाँको पर्सनालिटी होइन, त्यो हेरेर त तपाईँले कहिले के भन्न सक्नुहुन्न भने कुनै कमी छ होइन।
हो हो।
अब अरू पर्सनल कुराहरू, पारिवारिक कुराहरू के के छ, अब त्योमा चासो गरेर काम पनि छैन
तर उहाँ आफै पनि सचेत हुनुभएको होला नि होइन?
भइहाल्छ नि, भइहालेको होला। हामीलाई त्यो के भएन भने भएन, भएन भने भोग्छ नि।
भएन कारबाहीको दायरामा आउँछ होला।
हामीलाई त्यो एउटा कुरा के थाहा, राजनीति गर्ने मान्छे चाहिँ धेरै तपाईँले अखियो नमिलाना भन्छ के, हिन्दीमा चाहिँ परदेशी से अखियो नमिलाना, परदेशी जो आउँछ नि त्योसित माया प्रेम हाल्नुभयो भने त्यो हिँडिदिन्छ, हिँडेको हिँडे। तर राजनीति गर्नेसित आँखियो नमिलाउनुहोस्, हेर्नुहोस् अब्जेक्टिभली त्यो त्यहाँ ठिक छ कि छैन, त्यो बेलामा ठिक छ भने ठिक छ दिनुहोस्, छैन भने नदिनुहोस्।
हो
अब र ठिक छ भनेर तपाईँलाई लाग्यो, उसलाई दियो गयो र राम्रो काम गरेन अर्कोचोटि धपाइदिनुहोस्।
हो
यही हो कि राजनीतिमा हेर्नै पर्ने, गर्नुपर्ने, हाम्रो नागरिकले गर्नुपर्ने व्यवहार यति हो। म त यति मात्र हेर्छु म, मेरो दृष्टिमा मेरो क्षेत्र भएको लागि चासो त हुने भयो, मेरै क्षेत्र, मेरो त कुरा भएको छैन होइन, अब त्यसो कुरा पनि भएको छैन, कुरा होला अब केही दिन अब होला होला अब होइन, अब मसित त उहाँ राइटै खोयो अब अधिकारै भन्छन् नि, भोट माग्ने कुरै छैन।
हजुर। तपाईँसँग पनि भेटघाट होला फेरि होइन, लेखजङको तपाईँसँग पनि भोट माग्ला। हो है। नेपाल सरकारको पूर्व सचिव, सामाजिक सञ्जालमा सधैँ क्रियाशील व्यक्तित्व, विश्लेषक भिम उपाध्याय हुनुहुन्छ। भिम सर नमस्ते, यहाँलाई स्वागत छ।
हजुर नमस्ते।
आइतबार मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ 9 जना आकाङ्क्षीहरूमध्ये एकजनालाई प्राइमरी इलेक्सन मार्फत डाक्टर लेखजंग थापा, भैरवा सिद्धार्थनगर भैरवा निवासी डाक्टर लेखजंग थापालाई चाहिँ आगामी कार्तिक 17 गते हुन गइरहेको उपनिर्वाचनको उम्मेदवार बनाउने निर्णय गरेको छ हैन। तर उहाँबारे विभिन्न कुराहरू आइरहेका छ। उहाँ वरिष्ठ न्युरोलोजिस्ट हुनुहुन्छ, गरिब तथा जनता विद्यार्थीहरूलाई छात्रवृत्ति कोष मार्फत उहाँले सहयोग गर्नुभएको कुरा, सामाजिक सेवा गरेको कुराहरू पनि आइरहेको छ। एक ढङ्गले सकारात्मक कुराहरू आइराख्दा फेरि अर्कोतर्फ चाहिँ फेरि उहाँको बहुविवाह रहेको कुरा र उहाँ चाहिँ अब नागरिक उन्मुक्ति पार्टीमा समानुपातिक सांसदको उम्मेदवार रहेको, प्रदेश सभाको समानुपातिक सांसद उम्मेदवार रहेको कुराहरू आइरहेको छ। यो विषयलाई कसरी हेर्नुहुन्छ? पहिला डाक्टर लेखजंग थापा उम्मेदवार बनिराख्दाखेरि उहाँको जितलाई कसरी हेर्नु भएको छ अथवा उहाँ कतिको बलियो उम्मेदवारको रूपमा देख्नु भएको छ तपाईँले यसो बुझ्दाखेरि?
रूपन्देहीको त्यो क्षेत्र अब राप्रपाले जितेको क्षेत्र हो होइन, र काङ्ग्रेसको पनि निकै नै दह्रो हुन्छ त्यो ठाउँ, खास गरी अरूहरूको बरु एमालेको माओवादीको त्यति मलाई लाग्दैन होइन, जाँदैन।
हजुर हजुर हजुर, हो, प्रभाव कमजोर छ।
तर यो बिचमा राजसभा चाहिँ नि अब राजनीतिको पुरै केन्द्रबिन्दुमा छ नि, परिवर्तनको उसमा पनि छ।
हो हो हो
अब रविको केसको कारणले चर्चा पनि चर्को छ, मिडियाले पनि धेरै नै चर्चा गरिरहेको हुनाले सबैले चाहिँ नि राजसभाबाट को आउँछ क्यान्डिडेट भन्नेमा थियो।
हो हो हो
र हामीलाई लागिरहेको थियो यो सबै हेरेर कहीँ बाहिरका मान्छेहरू त्यहाँ पुग्छन् कि, किनभने धेरै कुराहरू सुनिरहेको थिएँ।
हो
मेरो त आफ्नो स्ट्यान्ड के थियो भने स्थानीय चाहिन्छ है भनेदेखि मेरो पनि क्षेत्र हो त्यो होइन।
हो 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 हो।
अनि अब लेखजंग अब मेरो निकै अब छिमेकी जस्तो पनि हो त्यहाँ होइन।
ए तपाईँले पनि राम्रोसँग चिन्नु भएको छ लेखजङलाई?
अब बुवाहरूसित मेरो एकदमै राम्रो, अब उनीहरू पढ्न गए कता कता होइन, पछि हामी एसएलसी पछि आयो, मभन्दा पछि नै हो।
ए ए ए भनेपछि तपाईँको छिमेकी नै हो डाक्टर लेखजंग थापा त।
मेरो छिमेकी हो, 500 मिटरमा घर छ क्या, यहाँबाट त रिङ रोड गए जतिमा छ।
ठ्याक्कै के हो हो, कतिको योग्य हो तपाईँले देख्दाखेरि?
अब यस्तो छ,
डाक्टर मान्छे, वरिष्ठ न्युरोलोजिस्ट होइन, हार्वर्ड विश्वविद्यालय, अमेरिका हार्वर्ड विश्वविद्यालयमा पढेको मान्छे, कतिको योग्य मान्छे हो तपाईँले?
अब उहाँको हस्पिटल छ होइन, अरू सबैले त योग्य छ। तपाईँ राजसभाको एउटा तपाईँ देख्नुहुन्छ कि शिक्षाको बारेमा, सिपको बारेमा राजसभाको क्यान्डिडेट सबै नै 101 एक हुन्छ त्यो हो।
ए 101 थिए, 9 जना होइन, आकाङ्क्षीहरू पनि हो।
अरू अरू पनि जुन जितेका छन् तिनीहरू पनि त्यो छ।
हो हो,
यो कारण के भन्दा यो अलि एलिटहरू, अलि पढे लेखेकाहरूलाई ल्याएर होइन अलिकति राजनीति गरौँ र यो गम्भीर मान्छेहरूले, क्षमता भएको मान्छेले जो चाहिँ नि आफ्नो पेट पाल्नलाई राजनीति गर्न पर्दैन, राजनीति सेवाको रूपमा गरौँ भनेर जन्मेको दल न हो।
सम्भ्रान्त हो, हो
त्यसमा त्यो क्यान्डिडेट थुप्रै थिए, सबैलाई त म चिन्दिनँ, तर ती सबै 9जना 101 जस्तै लाग्छ कि मलाई।
हो हो
अब जो होस्, म त्यो बिचमा केही पनि बोलाएको थिएन, जो होस् पार्टीले एउटालाई चाहिँ नि अब त्यो इन्टरनल प्राइमेरीबाट गरेको छ नि त, यो त नेपालमा त अरूमा हुँदैन।
हो
त्यो गरेर सबैलाई चित्त पनि बुझाएको छ त्यहाँ।
हो
अब म के के प्राइमेरी चाहिँ जो जो कम्पिटिसनमा आउने हो, कम्पिटिटरको बिचमा चित्त पनि बुझाएको छ, अरू पनि 101 छन्, तर जेमा पनि एउटाभन्दा बढी मिल्दैन।
हो हो
तर एउटा चाहिँ नि त्यहाँभित्रका भोट हाल्नेहरूले उहाँलाई हुन्छु भन्नाले उहाँ आएको छ। उहाँलाई समाजसेवामा पहिलेदेखि रुचि हो होइन, अनि अब डक्टर पनि भए, भैरवामा पनि भैरवामा पनि उहाँको क्लिनिक चल्छ, इन्डियाको धेरै ठाउँबाट त्यहाँ मान्छे आउँछन् पनि, यहाँ पनि क्लिनिक छ महाराज छ, अरू पनि छ।
हो हो हो, 14-15 वर्षदेखि सेवा गरिरहेको हो हो। गरिबलाई छात्रवृत्ति कोष पनि सञ्चालन गर्नुभएको रहेछ उहाँले।
अरू तपाईँको गरिबलाई उपचार प्राइभेट हस्पिटल हो, महँगो छ होइन उहाँको हस्पिटल, तर चाहिँ विदेशबाट यताउताबाट पनि अब एकदम फाउन्डेसनबाट उहाँलाई फन्डहरू आउने हुनाले कति पनि त्यस्तो पऱ्यो, एकदम दिमाग सम्बन्धी डक्टर हो नि त होइन, त्यसले गर्दा दिमागको सम्बन्धी रोग भएपछि समय पनि लाग्ने, अलिक जटिल पनि हुने हुनाले त्यस्तोमा गरिबहरूलाई पनि निःशुल्क गर्ने, बाहिरबाट पैसा ल्याएर भए पनि अप्ठ्यारो पऱ्यो भने विदेशमै पठाउन पनि सक्ने क्षमताको अब यहाँ भर्खरैको युवा पनि हुन् होइन।
हो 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 हो
समाजसेवामा रुचि भएको मान्छे समाजसेवामा रुचि भएर आफ्नो खुट्टामा उभिएर पैसा कमाउनलाई राजनीतिमा पैसा कमाउनलाई जान नपर्ने मान्छे नै चाहिएको हो कि हाम्रो
हो हो। त्यहाँ गएर भ्रष्टाचार गर्नुपर्ने होइन, पैसा कमाइरहनु पर्ने मान्छे नहोस्।
अरू दल जस्तो होइन, त्यो कारण त्यही नै परिवर्तन हामीले खोजेको।
हो
अब जनतालाई चित्त बुझायो भने अब यो त पार्टीको कुरा भयो होइन, भोलि चुनाव हुन्छ, जनताले चित्त बुझ्यो भने जित्ने भयो, चित्त बुझेन भने नजित्ने भयो।
हो हो हो
अब हार्ने भन्ने त म भन्दिनँ, किनभने एउटा हुन्छ त्यहाँ।
हो।
त्यो मलाई लाग्छ, मलाई होइन लहर हो, अहिले लहर छ रूपन्देहीमा, अलिकति अरू दललाई सजिलो होइन है, म प्रष्ट भनिदिन्छु।
होइन, उहाँको जितको कतिको सम्मान देख्नुहुन्छ तपाईँले? ए हो रविलाई थुनामै राखेको कारण पनि अझै रासोपाले प्लस पोइन्ट भइरहेको छ होइन?
तर पनि अहिले एकदमै अब विभिन्न कुराहरूले फेरि अब युवाहरू भोटरहरू छन्, परिवर्तन खोजिरहेका छन् सबैले होइन।
हो हो हो
त्यस कारण युवा त अरू पनि युवै छन् त्यहाँ।
हो हो।
अब राप्रपाबाट पनि अब दिपक बोहराकै
तपाईँले नजिकबाट चिन्नु भएको छ, उहाँ राम्रो मान्छे हो, जानदार असल मान्छे हो,
अनि मलाई धेरै त अब अलि आइभन्दा धेरै जुनियर हुन् होइन, तर के भने मलाई त चिन्छन् नि फेरि है।
इमान्दार मान्छे हो। हो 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 हो।
यसो भयो के भने हामी सिनियर पनि भयौँ, उहाँको बुवाहरूसित हामी राम्ररी चिन्छौँ, उहाँको बुवाका जाने चिया खाने त्यहाँ हामी घुम्ने जाने उहाँ अब त्यस्तो हो।
तपाईँको त अङ्कल भतिजको सम्बन्ध झन्डै त्यस्तै होला।
तर पढ्न गएर म पनि बाहिर निस्किसकेपछि भेटघाटहरू नभएर यहाँ हस्पिटलमा उहाँले बोलाएर म भेट्न गएको छु कि राम्ररी भेट भयो धेरै पहिले 2-3 वर्ष अगाडि।
ए भेट पनि भयो तपाईँको? ए
र म एउटा पेसेन्ट पनि आएर पनि भनेको थिएँ, यस्तो गम्भीर पेसेन्ट छ हेरिदिनुहोस् भनेर। अनि उहाँले फ्रीमा पेसेन्ट हेर्नुभयो, त्यो ट्रिटमेन्ट हुन नसक्ने विश्वमा जहाँ पनि मलाई यसलाई उपचार गर्न सम्भव छ भने दाइ म गराएर छोड्छु, पैसा चिन्ता नगर्नुहोस् भनेर भने हो।
ए फ्रीमै गरिदिनु। ए ए
तर के भने सम्भव नहुने भएर फेरि पेसेन्टलाई फिर्ता पठाइयो। तर त्यो पनि 2-4 दिन हेऱ्यो। अब त्यस्तो पर्दाखेरि हो, अरू त मेरो खासै अरू छैन, म त भए
भन्नाले मानवताको नाताले पनि उहाँले भूमिका खेल्नुहुन्छ होइन?
प्राइभेट हो, म महँगो हो। अब दिमाग सम्बन्धी बिरामीहरूलाई त धेरै पर्छ नि त, महँगो छ।
हो हो हो
उहाँ प्राइभेट पनि हो फेरि, अब त्यहाँ कुनै सस्तो भन्ने कुरो पनि होइन, तर गरिबलाई अप्ठ्यारोलाई गर्नुहुन्छ भन्ने मलाई थाहा छ। मैले त त्यही एउटा पेसेन्टको कुरा परेको थियो, म गएँ भेटघाटमा, अर्को पनि बेला बोलाएँ, हामी चियासा खायौँ, गफसप गरेँ अलि बेर।
हो ए हो
उहाँ एकदम व्यस्त मान्छे हो, त्यो पनि मसित बसेर धेरै बेर यो राजनीतिमा नआउँदैको कुरा, धेरै अगाडि कुरा होइन।
हो हो हो
राजनीतिमा फेरि अर्को पार्टीबाट समानुपातिक, जे भए पनि नयाँ पार्टीबाट समानुपातिक परिवर्तन त राजनीतिमा उहाँलाई चाहना रहेछ, आउँ भन्ने रहेछ भने राम्रो छ, मलाई लाग्छ त्यो ठिक छ।
हो। जित्नुहुन्छ उहाँले? जित्ने सम्भावना छ?
अब होइन जित्ने अहिले यसो के भनौँ, प्रतिस्पर्धी चर्कै होला कि जस्तो लाग्यो, प्रतिस्पर्धा नै छ, हो प्रतिस्पर्धा कडा हुन्छ।
ए कडा नै हुन्छ त प्रतिस्पर्धा चाहिँ।
अहिले जित्नेले
हो भन्नाले मतान्तर भन्नाले जित हार हुँदा पनि थोरैको मात्रै मतान्तर हुने सम्भावना देख्नुभयो तपाईँले?
होइन, अब विभाजित हुने मतहरूमा के भने यो अहिले गठबन्धन कोही देखिँदैन, गठबन्धन कोही देखिँदैन न, अझै भन्न सकिन्न, छैन पनि छैन, गठबन्धनको कुरा कसैले गरिरहेको छैन।
हो अहिलेसम्म त्यो उम्मेदवार खडा गरेको अवस्था छैन।
त्यस कारण त्यहाँदेखि सिङ्गल सिङ्गलमा त नि मलाई लाग्छ पार्टी क्यान्डिडेट दरै होला जस्तो लाग्छ, किन अरूको पनि समर्थन त हुन्छ नि यता।
हो हो
अब त एउटा रुल अफ गेम के हो भने यो आन्तरिक प्रतिस्पर्धा गरौँ, जसले चाहिँ नि धेरै मत आउँछ उसलाई दिउँ भने अमेरिकन सिस्टम होइन मा जस्तो गरेको अब ठिक छ।
हो हो।
त्यसमा उहाँ
मान्छे इलेक्सन प्रक्रिया छनौट प्रक्रिया जुन अगाडि बढायो, कतिपयले स्टन्टबाज अथवा टिभी रियालिटी सो पनि भने, तर उहाँ आफैले चाहिँ मलाई एकदमै नौलो अनुभव भयो, म भाग्यमानी पनि ठहरिएँ भनेर पनि प्रतिक्रिया दिनुभएको थियो। तपाईँलाई चाहिँ यो राष्ट्रसभाको त्यो उम्मेदवार छनौट प्रक्रिया कस्तो लाग्यो सर?
यस्तो भयो, त्यो त अब पार्टीभित्रको पार्टी आन्तरिक हो, त्यो आन्तरिक अमेरिकन सिस्टम हो, यो चाहिँ अमेरिकन सिस्टम हो होइन, अमेरिकामा हुन्छ त्यही सबैको।
हो, आन्तरिक इलेक्सनको हो। हो, ए अमेरिकन सिस्टमै हो। हो हो, होइन त्यहाँ त राष्ट्रपति बहस पनि प्रेसिडेन्टल डिबेट पनि हुन्छ नि, टेलिभिजन कार्यक्रमै हुन्छ।
तर हुन्छ, अरू पनि हुन्छ, अरूमा पनि हुन्छ, तल पनि हुन्छ, मेयरमा पनि हुन्छ, गभर्नरमा हुन्छ होइन, हुन्छ त्यहाँ सबैमा हुन्छ क्या।
हो ए ए
त्यो अहिलेको होइन, पहिलेदेखि पद्धति हो कि
त्यो अरू दलले चाहिँ गर्न सक्छ यो कुरा त गगनले पनि अस्ति प्रशंसा गरेको कुराहरू आइरहेको छ नि होइन?
होइन, ठिक छ। एउटा कुरा के भने पार्टीभित्रको क्यान्डिडेट चाहिँ पार्टीले छान्ने उनीहरूले पार्टीभित्रको त त्यति हुँदैमा पार्टीमा एकदम पपुलर हुँदैमा जनताले त्यही गर्छ भन्ने कुरा पनि ग्यारेन्टी छैन कि।
हो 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 हो
जनता त जनताकै जानु पऱ्यो, किन प्रत्यक्ष निर्वाचन हो नि यो। कुनै पार्टीले पार्टीको कार्यकर्ता खट्लान् होइन, भोट दिनुहोस् भन्लान्, क्याम्पेनिङ राम्रो होला, तर जनताले चित्त नबुझाइकन क्यान्डिडेटको आफ्नै व्यक्तित्वले पनि चित्त नबुझाइकन जित्दैन नेपालमा, किनभने त्यो समाजसेवा पनि गरिरहेको हुनुपर्छ।
हो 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 हो।
प्रत्यक्ष निर्वाचन भनेको अब समानुपातिक जस्तो होइन कि पार्टीले भन्दैमा हुने, प्रत्यक्षमा त अब जनताको नजिक नजाको नजिक बसेर गरेको छु कि छैन हेर्छ। मलाई लाग्छ क्यान्डिडेट प्रतिस्पर्धी नै हो।
तर सुलभ खरेललाई धेरैले एक ढङ्गले भन्नाले उहाँको नाम आउँछ कि भनेर अनुमान पनि गरेका थिए, तर अहिले डाक्टर लेखजंग थापाको नाम आउँदा अलिकति आश्चर्य जस्तो पनि भएको छ। अहिले फेरि जस्तो रासोपाका कार्यवाहक सभापति टिपी अर्यालले चाहिँ डाक्टर लेखजंग थापालाई बनाउन भन्नाले उम्मेदवार बनाउन चाहेको, तर रवि लामिछानेको चाहना चाहिँ सुलभ खरेलले भन्ने कुराहरू आएको थियो। जस्तो हिजो नाम पनि आइतबार नाम घोषणा हुँदै गर्दा पनि सुलभले आँसु नै चुहाए होइन? कसरी हेर्नुभयो यो यसलाई चाहिँ?
मैले त्यो
किनभने सुलभको पनि त्यति धेरै भन्नाले सुलभ चाहिँ सम्भावित रूपमा सुलभको नाम घोषणा हुनसक्छ भनेर पनि कतिपयले भनिराखेका थिए।
हो सुलभ मैले भने नि अरू पनि एकदम सक्षम, सुलभ पनि अब कानुन
हो, उनी त रोए, आँसु नै चुहाए सुलभ खरेल त।
व्यवसायी हो होइन।
हो
उहाँसित मेरो भेट भएको त छैन, तर मसित कुरा भएको छ कि उहाँ पनि अमेरिका हुनुहुन्थ्यो, म अमेरिका हुँदा उहाँ पनि अमेरिकै हो।
हो हो हो।
मेरो यस्तो अब यस्तो छ इच्छा छ भन्ने कुरा। अब पार्टी अब कुन पार्टी भने अगाडि गयो यो अब इच्छा छ रूपन्देहीमा, किन हामी रूपन्देहीकै पऱ्यौँ नि त, एउटै ठाउँका पऱ्यौँ, उहाँ पनि रूपन्देहीको हो नि त।
ए तपाईँसँग पनि कुरा राख्नु भएको थियो उहाँले? हो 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 हो
त्यसले गर्दाखेरि उहाँले कुरा गर्नुभएको थियो। अब मैले मैले के भने अब तपाईँको क्यान्डिडेट मलाई त युवाप्रतिकै हो, नयाँ नयाँ वैकल्पिक शक्तिहरूकै म अब एडभोकेसी गर्छु होइन।
ओहो।
यहाँ त मलाई व्यक्तितिर त्यो छैन, क्यान्डिडेट उहाँ पनि उति नै सक्षम क्यान्डिडेट।
हो।
अब धेरै वकालतमा पनि लेख्ने पढ्नेमा पनि सर्वोच्चका धेरै ल्यान्डमार्क डिसिजन्सहरूमा बहस गरेको, रविकै पनि मुद्दाहरूमा उहाँले धेरै बहस गरेको भन्ने मलाई त्यो थाहा छ।
हो।
लेखहरू पनि राम्रै आउँछ, इन्टरभ्यूहरू पनि आइरहेको छ।
हो। हो।
अब मैले तपाईँलाई भने नि क्यान्डिडेट एक सय एक छन्, तर सबैलाई दिनु त मिलेन नि, एउटा हुन्छ त्यो एक।
हो। हो। एउटा हो।
अर्को कुरा के भने राजनीतिमा तपाईँ लाग्नुहुन्छ अधैर्य कोही पनि हुनु हुँदैन। अधैर्य किन हुँदैन भने यो 2 वर्ष 2.5 वर्षलाई हो, फेरि चुनाव आउँछ नि होइन।
हो।
त्यहाँदेखि यो धेरैले अहिले एउटा चुनाव जित्नु, एउटा सांसद घट्नु बढ्नुले तात्विक रूपमा राजनीतिमा फरक पर्दैन। तर के हुन्छ भने जनताको एउटा नाडी छाम्ने चाहिँ बेला हो कि चुनाव भने एउटा राम्रो कुरा के भने जनताको नाडी बेला बेलामा नेताहरूले छाम्नुपर्छ, नत्र अब खुब ठिक छु खुब ठिक छु हुन्छ, डाक्टरको चेक गर सबै रोगी छ कि।
हो।
त्यहाँ जनतामा बेला बेला चुनाव हुँदाखेरि थाहा हुन्छ। र यो ठुला पार्टीहरूले होइन केही गुमाउनेवाला छ कि हिजो उनीहरूले जितेको होइन, उनीहरूको संसदमा पद सिट घट्ने पनि होइन, राप्रपाको घट्न सक्छ पनि सक्छ। राप्रपाको क्यान्डिडेटहरू अब दीपक बोहरा धेरै वर्षदेखि मलाई 30-40 वर्षदेखि राजनीति गरेर होइन भइरहेको हुनाले दीपक बोहराको पनि त्यहाँ प्रभाव छ कि त्यसले अहिले म के ठ्याक्कै भन्दा छ, त्यसले गर्दाखेरि उहाँको परिवारहरूबाटै उठ्ने भन्ने कुरा आइरहेछ।
हो। हो। एउटा लिगेसी छ होइन? हो।
टुङ्गिया छैन होला त्यहाँ, कसै पनि टुङ्गिया छैन एउटा यो बाहेक होइन।
हो।
त्यहाँ चाहिँ नि मलाई लाग्छ कम्पिटिसन हुन्छ। अब तपाईँ जुन सुलभ भन्यो सुलभ पनि अब तर एउटा त हो नि होइन, पार्टीमा लागिसकेपछि पार्टी
हो। तर अहिले फेरि सञ्चार माध्यममा जस्तो डाक्टर लेखजंग थापाले चाहिँ जस्तो पार्टीभित्र गोप्य बैठक 9 जनालाई बोलाएर पार्टीले छलफल गर्ने कुरा, आन्तरिक रणनीतिका कुराहरू पनि थिए होला। त्यहाँ चाहिँ अब सबैलाई मोबाइल पनि लान दिइएको थिएन, तर सुलभ खरेल डाक्टर लेखजंग थापाले चाहिँ त्यो रेकर्ड गर्ने, अडियो भिडियो रेकर्ड गर्ने चस्मा लगाएर जानुभयो भन्ने कुरा आयो क्या। त्यहाँ चाहिँ अनि उहाँ सचिवालयमा उहाँ विरुद्ध उजुरी नै परेको, अरू आकाङ्क्षीहरूले समेत हस्ताक्षरमा उजुरी नै गरेको भन्ने कुराहरू आयो, तर उहाँलाई नै छानियो कि फेरि कसरी?
त्यो उनीहरूको आन्तरिक कुरा, हामीलाई त्यससित मतलब भएन। भोटरहरू अक्सर के हेर्छ भने त पार्टीको कुरा एउटा हो, तर जनताले भोट नै नहालेसम्म तपाईँको जे भन्नुहोस् जति गर्नु न तपाईँले होइन, तपाईँले त्यो कुरा चाहिँ नि राम्ररी गऱ्यो भने जनताको समर्थन बढ्ने हो भन्दामा अब दलको नेताहरूले जे भन्दा त्यही जनताले मान्ने भन्ने पनि होइन।
हो।
त्यो जनताको कुरा हो। जनताले के हेर्छ भने उसले गर्ने डेलिभरी, उसले जुन आजसम्म गर्दै आएको छ होइन, त्यो डेलिभरी गर्छ कि गर्दैन, जनताको अगाडि चिनिएको चाहिँ छैन।
हो।
ठुला ठुला विद्वान मिडियासित चिन्दैमा जनतासित चिनिन्छ भन्ने हुँदैन।
हो।
र त्यो कुरामा हामीले अब भइसक्यो, घटना भइसक्यो, एउटा पार्टीको डिसिप्लिनमा बसेर एउटालाई तय गरिसकेपछि अब यताउता अरू कुरा गरेको अब अर्थहीन छ, टु लेट।
हो। अब यो बहुविवाह कुरा आएको छ नि डाक्टर लेखजंग थापामाथि, कसरी हेर्नु भएको छ यो?
मलाई त्यो थाहा पनि छैन होइन, अब थाहा पनि छैन फेरि होइन, ए कहाँ हुँदैन त्यस्तो कुराहरू, एकदम पारिवारिक कुराहरू चासो पनि राखिन्न, किनभने हामीलाई अर्काको परिवारसित भित्र छिरेर चासो पनि छैन।
तपाईँकै छिमेकी भएपछि तपाईँलाई जानकारी छैन सर? हो।
त्योसित थाहा भए एउटा भए अर्को हुन्थ्यो, अर्को भए अर्को हुन्थ्यो भन्ने केही पनि छैन कि, चासै भएन होइन। त्यो छ अब विधि कानुन अनुसारको केही कुरा छ भने त्यो व्यक्तिको आफ्नो उसको रिस्कको कुरा भयो, हामीलाई त्यसै के चासो भयो।
हो।
हामीले जनतालाई डेलिभरी दिने कुरा भयो, जनताको सेवा गर्ने कुरामा होइन, त्यो बारेमा त हेर्नुपर्छ भन्छ कसैलाई पनि
हो। होइन, अब रवि लामिछानेलाई उहाँ जस्तो डाक्टर लेखजंग थापा सहित 9 जना जानुभएको थियो आइतबार मात्रै नखो कार्यालय ललितपुरमा रवि लामिछानेलाई भेट्न, पार्टी सभापतिलाई भेट्न, उहाँसँग पनि जस्तो डाक्टर लेखजंग थापालाई रवि लामिछानेले पनि कारागारमै सोध्नु भएको रहेछ। राजसभा एक नेताका अनुसार रविले पनि लेखजङसँग उनको बहुविवाह सोधेका थिए, जवाफमा लेखजङले आफ्नो एक श्रीमतीसँग सम्बन्ध विच्छेद भइसकेको भनेको ती नेताले बतायो भन्ने कुरा आएको।
होला। अब यी होइन, मलाई सबभन्दा कुरा उहाँको पर्सनल कुरामा हामी गएर के फाइदा
तर भन्नाले आफू पनि त नैतिक हुनु पर्यो होला नि त।
होइन।
पहिलो कुरा संसदमा कानुन बनाउन जाने भोलि प्रतिनिधि सभा सदस्य अनि आफू चाहिँ कानुन विपरीत काम गर्दै हिँड्यो भने त्यो त प्रश्न उठ्छ नि, होइन र?
यस्तो यस्तो सुन्नुहोस् सुन्नु सुन्नुहोस् होइन, त्यो तपाईँको ठिकै छ। यहाँ नेपाल त अब के भने रामलाई त औँला देखाउने होइन, मर्यादा पुरुष रामलाई औँला देखाएर सीतालाई वनवास पुऱ्याएको पनि हो। हामी त्यही मापदण्ड सबैलाई लगाउँछौँ। हामी कहाँ कुन धरातलमा छ आफू होइन।
हो, त्यो चाहिँ बुझ्नुभयो।
पहिला के भने तपाईँले आँप रुख कस्तो छ, बाङ्गो छ कि रुख मोटो छ कि हो कि त्यहाँ फल छ कि भन्ने हेर्ने हो कि होइन?
कि उहाँ विरुद्ध षड्यन्त्र भयो, प्रचार भयो, यो सम्बन्ध विच्छेद भइसक्यो त बहुविवाह भनेर न मिलेन होला नि त, होइन?
होइन, मलाई थाहा छैन,
कसैसँग सम्बन्ध विच्छेद हुन पाउँछ?
विभिन्न विभिन्न कुराहरू हुन्छ। त्यो कुरा हो भने अदालती कुरा भयो कि कानुन। तपाईँ हाम्रो सरकार विषय
रविलाई जोडेर कतिपयले बहुविवाह नै रासपाको योग्यता जान्नेलाई छान्ने भने यही रहेछ भनेर पनि प्रहार गरे।
होइन। नेपालमा त तपाईँको नेपालमा आफ्नो क्षमताले होइन नि, अर्कालाई ढालेर गर्ने हो नि।
ए यो क्षमताको कम्पिटिसन होइन, आरोप प्रत्यारोपमा कम्पिटिसन होइन, अर्कालाई सबभन्दा धेरै गाली जसले गर्न सक्छ त्यही माथि।
यहाँ तपाईँले कोही कुनै पनि नेता होइन, बस अर्कालाई अर्काको खुट्टा काटेर होचो बनाउने, आफू अग्लो देख्ने, आफ्नो खुट्टा बढाउने होइन।
हो
यो त नेपालको यो रोगै हो नि। राजनीतिमा रोग, आरोप प्रत्यारोपको नीतिमा झगडा गर्नुहोस् न, कस्तो कानुन बनाउँछ, हस्पिटल कसरी बनाउँछ, एउटा हस्पिटलको विज्ञ छ भने कसरी हेर्छ।
हो हो हो
नेपालमा 50% मान्छे मानसिक रोगी भइसके, मानसिक रोगीलाई कसरी हेर्छ न्युरो एउटा डाक्टरले?
हो
तपाईँ क्वेसन गर्नुहोस् उहाँहरूसँग, उहाँलाई त्यहाँदेखि जे गर्न जाने हो त्यो खरदार सुब्बाले ल्याइहाल्छ नि कानुन त। तपाईँले त दृष्टिकोण दिने हो नि, नीति दिने होइन। नेता भनेको के नीति बनाउने होइन, कानुन बनाउनु त वकिलले बनाइहाल्छ नि, त्यो होइन नि।
हो।
हामीले के सिकाउने, नेपालीहरूलाई राजनीति सिकाउने मान्छे छैन यहाँ।
ए राजनीति नै गर्न जाने होइन।
सबै तपाईँ राजनीति गर्न जाँदैन, अधिकार के हो भन्ने थाहा छैन, म नागरिक भएपछि मैले के गर्नुपर्ने हो थाहा छैन, होइन, लोकतन्त्र के हो भन्ने थाहा छैन, मानव अधिकार के हो, स्वतन्त्रता के हो भन्ने मान्छेलाई थाहा छैन।
हो
के भनेको छ भने ऊ त्यसले गरेन भन्ने मात्रै हो, मैले के गरिरहेको छ त भन्ने कुरो नभयो भने मलाई त्यस्तोमा चासो पनि छैन, मलाई लिँदा पनि छैन।
हो हो
भोट हाल्ने बेलामा तपाईँको कतिवटा बच्चा छ, कतिवटा आमा छ, कतिवटा भनेर हाल्ने पनि होइन। हेर्नुहोस्, तपाईँसँग के सम्बन्ध छ जनतासितको?
हो।
कुनै पनि नेताको जनतासित सम्बन्ध के हो?
होइन, उहाँको विगतको पृष्ठभूमि फेरि नागरिक उन्मुक्ति पार्टीबाट उहाँ समानुपातिक प्रदेश सभा उम्मेदवार पनि बन्नुभएको रहेछ विगत 2019 सालमा।
के भएन, केही भएन, के फरक पर्यो? ठिक छ, पार्टी फेरिन्छ, लोकतन्त्रमा त अमेरिकामा फेरिरहेको छ त। राष्ट्रपतिको क्यान्डिडेटहरू, ऊ डेमोक्रेटिकको क्यान्डिडेटहरू अब रिपब्लिकनका उहाँ गएर उहाँसित काम गरिरहेको छ। एउटा कुरा के भन्नु, तपाईँ हामी कहाँ जान खोजेको? सबैले आफ्नो क्षमताले जाउँ है, अर्कालाई उल्लाएर घिराएर तपाईँ राजनीति गर्नु भनेको देशकै ए नेपाल जस्तो त्यस्तै हो।
हो।
तपाईँ आफ्नो क्षमताले, हामीले के हेरौँ भने क्षमतावान मान्छे हो कि होइन हेरौँ, अब अरू कुरा नहेरौँ। पार्टी त एउटा पार्टी सिस्टममा भएर पार्टीले एउटा क्यान्डिडेट त दिन्छ, तर तपाईँले क्षमतावान मान्छे छ भने पार्टी पनि चाहिँदैन। अर्को कोही निस्क्यो भने, स्वतन्त्र निस्क्यो कोही निस्क्यो भने पनि तपाईँ त्यसलाई पनि गर्नुपर्ने हुन्छ कि। अहिले त्यो त छोडौँ, अब उहाँहरूको बल उहाँहरूको खुट्टामा छ, अब जनतासित खेल्नु छ। तपाईँ गोल गर्नुभयो ठिक छ, गोल गर्नु भएन के छ, हामीले गर्ने के भन्नुहोस् त? कसैलाई पनि म बारेमा मैले त अहिले इन्डिपेन्डेन्टली बसिरहेको भने जोसुकै क्यान्डिडेट होस् न, त्यसलाई त तपाईँले पार्टीगत रूपमा त मान्नु पऱ्यो नि। अरू पनि क्यान्डिडेट आउँछ कि अब
तपाईँको त्यसो भए डाक्टर लेखजंग थापालाई सहयोग हुन्छ?
होइन। यस्तो छ, मेरो के छ, मैले भने के हो, मैले त तपाईँ यस्तै सोध्नुहुन्छ, मैले जे बताएको छु यसले सहयोग पुग्छ कि पुग्दैन तपाईँ जान्नुहोस् अब।
यही नै होइन।
होइन, तपाईँ सोध्नु भयो भने मेरो सहयोग के हुन्छ? मेरो सहयोग एउटा मत दिने, मेरो मत दिँदाखेरि त्यो मत चाहिनेले के हुन्छ त, सहयोग गर्छ कि असहयोग गर्छ त भन्नु त्यो अनुसार।
मान्छे डाक्टर लेखजंग थापा त्यहाँको क्षेत्रको प्रतिनिधित्व गर्नको लागि योग्य उम्मेदवार चाहिँ होइन।
अनि हो नि, सबै अरू पनि योग्य छन्, योग्य मध्येको सबभन्दा योग्यलाई छानेको र होला।
हजुर।
त्यसपछि अब डिसिजनहरू होइन, तपाईँ अरू सबै कुरा उहाँको एजुकेसन, उहाँको सर्भिस, उहाँको पर्सनालिटी होइन, त्यो हेरेर त तपाईँले कहिले के भन्न सक्नुहुन्न भने कुनै कमी छ होइन।
हो हो।
अब अरू पर्सनल कुराहरू, पारिवारिक कुराहरू के के छ, अब त्योमा चासो गरेर काम पनि छैन।
तर उहाँ आफै पनि एउटा डाक्टर मान्छे, अब देशको विधि विधान बनाउने ठाउँमा जान खोजिराख्दाखेरि मलाई भोलि यो कानुनले छेक्छ छेक्दैन, मेरो यो विषय आउँदै आउँदै त्यो कुरा त उहाँ आफै पनि सचेत हुनुभएको होला नि होइन?
उहाँले भइहाल्छ नि, भइहालेको होला। हामीलाई त्यो के भएन भने भएन, भएन भने भोग्छ नि।
भएन भने कारबाहीको दायरामा आउँछ होला।
हामीलाई त्यो एउटा कुरा के थाहा, राजनीति गर्ने मान्छे चाहिँ धेरै तपाईँले अखियो नमिलाना भन्छ के, इन्डियामा चाहिँ परदेशी से अखियो नमिलाना, परदेशी जो आउँछ नि त्यससित माया प्रेम हाल्नुभयो भने त्यो हिँडिदिन्छ, हिँडेको हिँडे। तर राजनीति गर्नेसित आँखियो नमिलाउनुहोस्, हेर्नुहोस् अब्जेक्टिभली त्यो त्यहाँ ठिक छ कि छैन। त्यो बेलामा ठिक छ भने ठिक छ दिनुहोस्, छैन भने नदिनुहोस्।
हो
अब र ठिक छ भनेर तपाईँलाई लाग्यो, उसलाई दियो, गयो र राम्रो काम गरेन अर्कोचोटि धपाइदिनुहोस्।
हो
यही हो कि राजनीतिमा हेर्नै पर्ने, गर्नुपर्ने, हाम्रो नागरिकले गर्नुपर्ने व्यवहार यति हो। म त यति मात्र हेर्छु म।
हजुर।
मेरो दृष्टिमा मेरो क्षेत्र भएको कुरा चासो त हुने भयो, मेरै क्षेत्र, मेरो त कुरा भएको छैन होइन। अब त्यसो कुरा पनि भएको छैन, कुरा होला अब केही दिन अब होला होला।
तपाईँसँग पनि भेटघाट होला फेरि होइन, लेखजङको तपाईँसँग पनि भोट माग्ला।
अब होइन, अब मसित त उहाँ राइटै खोयो अब अधिकारै भन्छन् नि, भोट माग्ने कुरै छैन।
हो है।
तर म अब रूपन्देहीमा यहाँ भोट हाल्छु। एउटा कुरा के भने मेरो परिवार सबै त हाल्छन् त्यहाँ, अरूहरू भाइ बहिनी, मेरो मतदान नाउँ लेखेको छ दुवै ठाउँमा, त्यहाँ पनि होला होइन, अब एक ठाउँमा होला, तर कसले हालिदिन्छ घरबाट जम्मा।
तपाईँको त यहीँ होला मतदाता नामले ललितपुरमै। ए
तर मलाई थाहा छैन, म भोट हाल्न त्यहाँ गएको छैन, भोटर काठमाडौँबाट हालेको।
तर आफ्नो क्षेत्रप्रति चासो र चिन्ता त भइहाल्छ।
किन नहुने, किन नहुने नि, मान्छेले 10 ठाउँमा ठाउँ हुन्छ। मेरो गुल्मी जन्मदिन चासो छ, जन्म क्षेत्र हो, रूपन्देही हुर्केको बढेको पढेको क्षेत्र हो, यहाँ आएर बसोबास गरेको छ, तिनटै ठाउँमा चासो छ मलाई।
ए ए
देशैकै चासो छ के तिनवटा ठाउँको चासो?
हरेक कुना काप्चामा चासो छ। बरु रूपन्देहीलाई मैले केही गरेन होला, ललितपुरलाई गुल्मीलाई केही गरेन, अरू देशका अरू ठाउँ त धेरै सर्भिस गरेको छु नि मैले पनि
इजरायल हमासकै चासो छ तपाईँलाई।
गरिरहेको थियो मलाई, विश्वको चासो छ होइन।
यमनको त्यो हुती विद्रोहीको प्रधानमन्त्री नै मारिएछन् होइन,
हो चासो। अब के तपाईँको जसले मलाई त्यो किन
एउटै बिल्डिङमा सखा बनाइदिए होइन।
सबै त्यही हो नि, तपाईँको इरानमा पनि त्यही गर्दा त हो नि, हिजबुल्ला पनि त्यही गर्दा, पेजर पड्काइदिएको नि 1000 3000 साफ।
हो, भनेपछि इजरायल भन्ने देश टेक्नोलोजी कति माथि रहेछ होइन, संसारकै एडभान्स जस्तो पुग्यो।
टेक्नोलोजी होइन, जासुसीमा हो कि उसको एयरफोर्स र टेक्नोलोजी अरूसित पनि छ।
टेक्नोलोजीले पनि त काम गर्यो नि त्यहाँ त। हो,
अब कसलाई ऱ्याङ्कको ठ्याङ्क पार्नु पऱ्यो तब इन्टेलिजेन्सले कस्तो पनि एउटा एयर छ, एउटा चाहिँ विदेशमा भने मोसाद छ, देशभित्र र वरिपरि हो भने सिनबेट भन्ने छ, अनि आर्मीको इन्टेलिजेन्स छ होइन।
भनेपछि इन्टेलिजेन्स भन्नु पऱ्यो। हो हो।
यो यसरी हुन्छ कि त्यो फ्याट्ट एउटाले स्विच दबाउँदाखेरि बत्ती बल्छ नि, त्यहाँ एउटा स्विच दब्न साथ ढर्र एउटा हानेको हेरेको हेरे 2-4 मिनटमै सक्यो, कता गयो गयो फेरि।
त्यो यमनको राजधानी सानामा त्यहाँ पड्किँदाखेरि कसौँ किलोमिटर टाढाबाट पनि त्यो देखिन सकिँदैन भने त्यति पावरफुल विस्फोटन भएछ।
हो स्पिडमा
फेरि त्यही बिल्डिङमा मात्रै, अरूमा असर
कसरी यो मात्र होइन, ती मन्त्रीहरू सबै क्याबिनेट बैठक बसिरहेका,
ए
अझै तपाईँ सेनाका प्रमुखहरू खास अरू एउटा कमान्डर इन चिफ हो कि होइन भन्ने आइरहेको छ, सेनाको होइन, ती सबै नेताहरू हुन् कि फेरि
ए हुतेकै नेताहरू विद्रोही।
सब नेताहरू।
हजुर, अब अलिकति विषयान्तरको, जस्तो प्रधानमन्त्री केपी शर्मा ओली शनिबार भदौ 14 गतेदेखि चीन भ्रमण आउनुहुन्छ होइन। अब उहाँ 5 दिन पछाडि 18 गते फर्किँदै हुनुहुन्छ। चीनमा हुँदाखेरि उहाँले चिनिया राष्ट्रपति सी जिनपिङसँग भेट गर्नुभयो र नेपालको भूमि लिपुलेखबाट सीमा व्यापार गर्ने भारत र चीनको सहमतिबारे कडा आपत्ति जनाउनु हो भन्ने कुरा आयो। तर यद्यपि अरू चिनिया सञ्चार माध्यममादेखि लिएर चिनिया सञ्चारमा चाहिँ त्यो एआई भिडियो प्रचार भएको भन्ने कुरा आयो, चिनिया सञ्चारमा त्यो विषयमा उल्लेखै गरेको छैन भन्ने कुरा आएर चिनिया विदेश मन्त्रालयले पनि विज्ञप्ति जनाउँदाखेरि कुनै पनि कुरा आएन भन्ने कुरा आयो। तर बेजिङ स्थित नेपाली दूतावासले भने लिपुलेखबारे प्रधानमन्त्री केपी शर्मा ओलीले सामूहिक छलफल बैठकमै कुरा उठाएको भन्ने कुराहरू आयो। यो कुरालाई यहाँले कसरी हेर्नु भएको छ? यो चीनले चाहिँ अब भन्नाले यो त्यो विषय घुसाउनै चाहेन जस्तो देखियो, तर नेपालबाट चाहिँ अलि बढी मिडिया प्रचार पनि भयो, कसरी हेर्नुभयो यसलाई?
अब चिनको कस्तो भने स्थिर, अब इन्टरनेसनल डिप्लोमेसीमा ऊ शान्त स्थिर डिप्लोमेसी होइन।
नेपालले कुरा चाहिँ राखेको हुनसक्छ कि
हेर्नुहोस्, दुईवटा नेता भेट्दा भलाकुसारी त हुन्छ नि, यो त ठिक भएन भन्ने त भन्ने भए भन्छ भन्न अनि किन नभन्ने भनिहाल्छ नि।
भन्नुभयो होला सायद होइन,
जो म भए पनि भन्छु तपाईँ पनि, किन भेट्दाखेरि त्यही त भन्नु पऱ्यो। म त्यही ठुलो कुरो भएन भन्ने, तर फर्मल च्यानलमा बोलेको भए ठुलो कुरा हुन्छ, स्पिच पनि छ नि होइन।
त्यति ठुलो कुरो होइन त्यो। हो हो, स्पिच अहिले केही समय पछाडि हुँदैछ।
त्यस्तो कुरा जस्तो तपाईँको प्रष्ट रूपमा इन्डियाले आफ्नो एजेन्डा के लगायो भने पहलगामको आक्रमणको भर्सना गरायो कि सबैबाट 22 कन्ट्रीबाट, त्यो त पाकिस्तानकै हो होइन, संसारको कुनै छन्।
हो हो हो, तर पाकिस्तान प्रधानमन्त्री शहबाज शरीफ पनि त्यही छैन। हो
अगर अब यो पावर भनेको यो त्यहाँ पावर भनेको त्योमा तिनवटा चिज छ, रुस, चिन र भारत एससिओमा होइन।
हो
त्यस कारण चाहिँ नि के बुझ्नु पऱ्यो भने त्यो पावरले गर्छ कुरा चाहिँ नि प्रधानमन्त्री गइसकेपछि दुईवटा भेट्दाखेरि वान टु वान कुरा चाहिँ नि गर्नै पर्छ के होइन।
हो हो।
अब रह्यो त्यो जवाब पनि
तर चीनबाट, चिनिया विदेश मन्त्रालयबाट विज्ञप्ति जारी गर्दाखेरि कुनै त्यो लिपुलेखको बारे किन शब्द नै उच्चारण भएन?
हुँदैन नि, हुँदैन। त्यो किन हुँदैन भने तपाईँले कुनै के एग्रिमेन्ट गर्नु पऱ्यो, के के गफ भयो भन्ने हुँदैन।
हो
त्यो त तपाईँले नोट दिनु दिइसक्यो, नेपाल सरकारले पनि चिनलाई दिइसक्यो होला, चिनले पनि नेपाललाई जवाब दिइसक्यो होला।
हो
या बाहिर मिडियाको कुरा जो राजदूतावास अहिलेसम्म त्यो बारेमा लेख्ने जम्मा राजदूतावासहरू चिनमा भएको राजदूत, उसले के भन्यो यस्तो कुरा
हो, परराष्ट्र सचिव अमृत बहादुर राईले पनि भन्नुभयो।
बोल्नुभयो, तर बोलेको भन्दा पनि राइटिङ हुन्छ कि राइटिङमा राजदूतावास केपी ओली नै हो त्यहाँ पनि होइन।
रिटर्न डकुमेन्ट चाहिँ हो हो।
उसले लेखेको के भने यसरी कुरा राख्नुभयो, तपाईँ त्यो दुई देशको मामला हो, तपाईँहरू सल्टाउनुहोस् भन्नुभयो। यो कुरा 2014मा पनि यही भनेको, जहिले पनि चिनले भन्दै आएकै थियो।
तर यहाँ चाहिँ एमाले कार्यकर्ता चाहिँ साह्रै राष्ट्रवादी, फेरि सगरमाथाभन्दा उच्चो शिर बनाउनु भयो नेपालीको भन्ने हिसाबले प्रचार भइरहेछ। त्यो गर्नुभयो उहाँले, त्यतिको हिम्मत गर्नु एकदमै साहसिक कदम हो।
अनि यो कसो होइन, त्यो त नोट पहिला पनि दिइसक्यो। मलाई के भने यो जसले पनि गर्ने हो कि, त्यहाँ जागिर किन खाएको त? देशको मुखियाको जागिर खाने के को हिम्मत? भेट्दाखेरि भन्नु पऱ्यो नि, हुने हुन्छ नभने हुन्न नि।
हो
यो यतिले हुने केही हो र त्यहाँ भयो।
तर यही महाकाली सन्धि गर्ने केपी ओली, यही चुच्चे नक्सा निकालेर चीन र भारतलाई नबुझाउने केपी ओली, युएनमा नपुर्याउने केपी ओली, हुन त अहिले युएनमा 7 महिना अगाडि पुर्याएको, प्रचण्ड सरलाई रोकेको भनेर पनि नेपाल प्रेस जस्तो मिडियामा आइराखेको छ होइन।
अनि त्यो चिनलाई मतलब भयो केही छैन। तपाईँको त्यो झगडा गरेर
पाठ्यक्रममा छाप्न नदिने केही केपी ओली।
झगडा होइन कि समाधान कसरी गर्ने, झगडा गरेर समाधान हुन्छ भन्ने कुरामा त्यो नेपालीको मानसिकता, पोलिटिक्स गर्नेहरूको इमोसनल ब्ल्याकमेलिङ हावा हो, सडकमा डिप्लोमेसीलाई सडकमा हल्ला मचाउने, मेरो नेताले गर्यो भन्ने, भाइ अन्तर्राष्ट्रिय मामला छ, देशको मामला छ, तेरो नेताले गर्यो मेरो नेताले गर्यो भन्यो भने त अरूले किन सहयोग गर्छ?
हो हो
हामीले गर्यो भन्ने हो कि नि यो?
ओहो
हामीले गर्यौँ, सबै मिलेर गर्यो भन्ने हो, इस्यु हो कि नि यो? कि चाहिँ फलानु दलले गर्यो, फलानु दलले हिम्मत गर्यो, हिम्मत गरेर के भयो त? हिम्मत त पहिल्यैदेखि गरेको हो नि, अहिले चुच्चे नेक्सा अहिले बनाएको हो त।
त्यही त 17 सालमै बनाएको, 5 वर्ष अगाडि।
म कहाँ गयो खै कहाँ गयो त त्यो हिम्मत?
त्यही त पाठ्यक्रममा नि आएन, केपी ओलीले रोकेको कुरा आयो त्यति बेला।
अब यसका यस्तो कुराको हावाहुरीमा गर्ने यही हो। नेपालीहरू इमोसनल ब्ल्याकमेलिङ गर्ने, नेपालीहरू मूर्ख छन्, जे भले पनि हुन्छ भन्ने तुष्टि हो। यस्तो कुरा हुँदैन डिप्लोमेसीमा।
हो
जनता त बोल्छन्, लोकतान्त्रिक देश हो, बोल्न पाइन्छ।
हो।
दलहरूले चाहिँ त्यसलाई धेरै चर्को रूपमा लग्यो भने, कार्यकर्ताले लग्यो भने त्यो के हुन्छ भने त्यो दलको प्रवृत्ति भएर आउँछ कि। अनि तपाईँलाई त यो होइन नि, यो त सबै चाहियो नि,
तर यो कुराले भारतका मिडियाहरूमा तबाही मचायो नि त फेरि हेर्नुहोस् त, ए नेपालका प्रधानमन्त्री यस्तो कुरालाई भन्नाले यो विषय भारत चाहिँ अन्तर्राष्ट्रिय समुदायमा के हो भने भारतले अलिकति सीमा मिच्दो रहेछ, सीमा भन्नाले छिमेकीहरू अलि हेपा प्रवृत्ति राख्दो रहेछ भन्ने हिसाबले त चर्चा हुने गर्छ नि त यसले होइन।
होइन? यस्तो भारतको मिडियाहरूको र नेपालको मिडियामा के छ ल उस्तो उस्तै हो।
यति भन्दाखेरि
भारतको मिडियाको काम हो झगडा लगाउने के, होइन?
ए झगडा लगाउने होइन,
कसरी हुन्छ पाकिस्तान भारतको झगडामा जाउँ, नेपाल र भारतको झगडामा जाउँ, श्रीलङ्का ए यसको धुनै त्यो लेख्ने त्यो जुम इन जुम आउट होइन, बिहानदेखि बेलुकासम्म बोलेको छ बोलेको छ होइन, हेर्दाखेरि लाग्ने यो तपाईँको ब्रेनमा।
हो भ्युज कमाऊ टिआरपी कमाऊ नन स्टप होइन।
इन्डिया पनि मान्छेको मानसिकता त्यो इमोसनल ब्ल्याकमेलिङमा राजनीति चल्छ नि त।
हो नेपाल र उताको उसो
ल तर इन्डियामा के छ भने जनताले म्यान्डेट फेर्छ के, नफेरेको भए यस्तो हुँदैन थियो। इन्डिया फेरेको पनि छ बेसरी फर्काएर ए अरू नेताहरू पनि देखा परेको छ।
हो हो त भाजपा आएको त त्यही दुई दुई
तर नेपाल अलिक म्यान्डेट नफेर्ने पऱ्यो कि। नेपालको मनमा नेपालीहरू के छ, नेपालमा मनमा चाहिँ राजतन्त्र छ कि। राजतन्त्र भनेको स्थिर रूपमा अन्तिम नभएसम्म उसो हुन्छ अनि उसको छोराले हुन्छ भने स्थिर के। अनि बिहा गरेपछि अब मैले तपाईँले डिभोर्स गर्ने पुनः विवाह गर्छ कसैले कल्पनै गर्दैन नि हामी चाहिँ त्यस्तै चाहिँ राजनीतिमा पनि छ होइन। हामीले अब ओलीजीलाई दियौँ, प्रचण्डजीलाई, शेरबहादुर, अब उसको काम हाम्रो काम हामी आफै हिँड्यौँ मतलब छैन क्या। अब जेसुकै गरोस् त्यसले जागिर दिए जस्तो जे आजीवन जागिर। यो मानसिकता भएको हुनाले तपाईँले कहाँ आयो भने तपाईँको यो सबै त्यही त्यो मानसिकता त नेतालाई थाहा छ। नेताहरू यसरी प्ले गर्छन् कि होइन, यसरी प्ले गर्छन् जसले तपाईँको भोट कब्जा गर्ने खोज्छ। तर अहिले चाहिँ अब छैन, अब कार्यकर्ता मात्रै हो लगभग सबैले चाहिँ नि। तपाईँ अहिले जति तपाईँ भन्नुभएको छ मलाई दुःख लाग्छ, हाम्रो बाहिरबाट विदेश जाँदाखेरि हाम्रा जोसुकै सरकारको प्रमुख हो, देशको प्रतिनिधि हो, हाम्रो प्रतिनिधि हो नि, त्यो जाँदाखेरि हामीले जजमेन्ट डोमेस्टिक मामलामा हामीले पुरै उसलाई बल तागत दिनुपर्छ कि। त किन दिन्न त नेपालीले? किन तपाईँ कसैलाई क्रेडिट दिनुहुन्न? मैले गरेँ भन्नुहुन्छ, मेरो दलले गर्नुहुन्छ, जसले पनि त्यस्तै भन्दै हिँड्यो भने अर्कोको सहयोग पाउँदैन। अनि एउटाले विरोध गर्छ, अब त्यसैको त्यो विरोध गर्दा भोलि सरकारमा जानुपर्छ। सरकारमा गएपछि हिजो विरोध गर्नेलाई सरकारलाई त्यो विदेशी राष्ट्रहरूले के भन्लान्, कसरी हेर्लान्, हाम्रो राजनीति कसरी बिग्रिँदैछ भने सडकमा एउटा कुरा गर्ने, सत्तामा जानुपर्ने दलहरू सडकमा अर्को कुरा गर्नुहुन्न। सत्तामा जानु छैन भने गर्नुहोस्, नेभर गिभ अप भन्नुहोस् न, सत्तामा जानु छैन त्यही मेयर बसेर बसे भएको छ उहाँलाई होइन, त्यस्तो होइन नि।
एउटा मेयर होइन।
अरू सबैलाई चाहिँ प्रधानमन्त्री पद राष्ट्रपति खानु छ, भोलि गयो भने तपाईँको अहिले तपाईँ राष्ट्र मामलामा जे मन लाग्यो त्यही सडकमा चिच्याउनुहुन्छ भने भोलि तपाईँ पदमा गएपछि तपाईँलाई के गर्छ त, तपाईँ त्यो देशले कसरी हेर्छ भन्ने कुराको यहाँ वास्ता नगरेको हुनाले नेपालीहरू जहिले पनि अहिले कूटनीतिक क्राइसिसमा छ के, आन्तरिक त छँदैछ, यो आन्तरिक रूपमा विकल्प अलिक देखा नपरेको हुनाले यहाँ मान्छेले केही नगरेको, यहाँ चाहिँ पुरै पुरै आन्तरिक बवाल छ के होइन।
हो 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 हो
केही कुरा पनि चाहे शिक्षा ल्याउने कुरा गर्यो, चाहे निजामती ल्याउनै नसक्ने भइसक्यो नि त। जबरजस्ती गराएछ, कहिले त्यो भित्र गएर उटपटाङ गरेछ, कहिले सभापतिलाई राजीनामा दिए भनेको छ, राजीनामा दिइरहेको छ भनेको कति क्राइसिस छ। यसो हेर्नुभयो भने अराजकता तर थामिसक्नु छैन, त्यो भनेको इन्टरनल ठुलो तर भएर अराजकता क्राइसिस भयो हुँदैमा चाहिँ परिवर्तन हुन्छ त हुँदैन।
जहाँ पनि अराजकता होइन सङ्घ। यहाँनिर अब सीमाकै विषयमा कुरा गर्दा चाहिँ जस्तो अब फेरि आइतबार बेलुका फेरि भन्नाले चिनिया राष्ट्रपति सी जिनपिङले आयोजनाको रात्रिभोजमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री समक्ष नरेन्द्र मोदी बीच पनि भेट भयो।
आज
नेपालका प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्दा खुसी लाग्यो, नेपालको र भारतको एकदमै गहिरो सम्बन्ध छ भन्ने हिसाबले उहाँले चर्चा गर्नुभयो होइन, तर अरू कुराहरू उठेन। त्यो भेटलाई चाहिँ कसरी हेर्नुभयो? यो सीमाको विषय उहाँले त्यहाँ पनि उठाउन सक्नु होला कि उठाउनु?
हुँदैन, त्यसरी हुँदैन। त्यो त ठाउँमा ठाउँमा तपाईँको मलामी गएको बेलामा चाहिँ हाँसेर बस्ने होइन, हाँस्नुपर्ने ठाउँमा मलामी जस्तो भन्नुहुन्न, त्यो आफ्नै ठाउँ छ। त्यति
जस्तो आइतबार बेलुका मात्रै चिनिया राष्ट्रपति सी जिनपिङले आयोजना गरेको रात्रिभोजमा चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका प्रधानमन्त्री केपी शर्मा ओली बीच हात मिलाएको तस्बिर पनि बाहिरियो र ट्विटर एक्समा नरेन्द्र मोदीले लेख्दै नेपालका प्रधानमन्त्रीको भेट भयो, एकदमै भेट हुँदा खुसी लाग्यो, नेपाल र भारतको पहिलेदेखि नै गहिरो र असाध्यै नजिकको सम्बन्ध छ भन्ने हिसाबले कुरा गर्नुभयो भन्नाले त्यो ट्विटर एक्समा त्यो कुरा उल्लेख गर्नुभयो उहाँले। यो चिनका राष्ट्रपतिसँग जसरी नेपालका प्रधानमन्त्री कुरा राख्नु भएको छ, भारतीय प्रधानमन्त्रीसँग पनि त्यो कुरा राख्नुभयो होला अथवा के होला, कसरी हेर्न चाहिँ?
त्यहाँ राख्ने ठाउँ होइन, त्यहाँ त फेरि जाँदै हुनुहुन्छ नि त भारत।
हाई हेलो गर्दा भेटेर हात मिला मात्रै हो त्यहाँ त होइन, भोजमा होइन।
अब फेरि मोदीजीको के हुन्छ भने जोसित भेट्नु त तुरुन्तै ट्विट आउँछ क्या, फेसबुक ट्विट मोदीजीको सबै 22वटा प्रमुख राष्ट्र प्रमुख अथवा सरकार प्रमुखसित भेट भयो नि होइन, सबैको उहाँले हाल्नु भएको छ नेपाल भएर।
इन्फर्मेसन एकदमै उतो छ। हो, उहाँले फेसबुक ट्विटर जतासुकै उल्लेख गर्नुभएको छ।
हो, अब यो कुटनीति मामलामा तपाईँले भेट भएर भइसकेपछि हामी बिचमा भाना भन्नुभयो भनेर कसैले लेख्दैन कि, बुझ्नु भएन?
हो हो
भेट्दा हाम्रो सवाल बुढो यही हो, भाषा यही हो, त्यो भाषा बनी बनाऊ भाषा हुन्छ क्या त्यस्तो, त्यो केही छैन।
हो ए पहिले नै
त्यो लेख्ने तरिका अरूसित पनि हेर्नुहोस् न, अहिले तपाईँलाई हुन्छ नेपाल भएर हामीलाई चासो भयो, अरूसित पनि त्यस्तै लेखाएको छ, सबैसित राम्रो भयो भए कि झगडा किन भएको त?
हो
दुनियाँमा सबैसित सबैले राम्रै छ भन्छन्, अनि यत्रो झगडा र लडाइँ किन भएको भन्ने कुरा हुन्छ के।
हो।
त्यस कारण यो यस्तै हो भाषा, कुटनीति भाषा हो। नेपालसित मोदीजीले भने
मान्छे त्यति बेला उहाँले सीमाको कुरा उठाउनु भएको छैन होइन?
मिल्दै मिल्दैन, त्यो मिल्ने भने त तपाईँ त कहाँ त्यसरी त्यो जेनरलाइज
त्यो होइन। तर फेरि अर्को कुरा चाहिँ जस्तो चिनिया राष्ट्रपतिसँग त्यो ढङ्गले भेट भयो, अरू रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग पनि भेट्ने कुराहरू आइराखेको छ, सायद तपाईँसँग संवाद गर्दा भेट पनि भइसक्यो होला सायद। तर मैले भन्नु खोजेको चाहिँ भारतको प्रधानमन्त्री नरेन्द्र मोदीसँग चाहिँ जस्तो उहाँले शुक्रबार संसदमा चीन भ्रमणबारे, भ्रमण भन्दा पनि त्यो त एउटा भनौँ न त्यो देश त्यहाँ भयो, त्यो समिट परा भएर त्यो चीन जानु परेको अवस्था हो। एससीको त्यो त अध्यक्षता त कहिले भारतले पनि गर्छ, कहिले कसले पनि गरेको छ, त्यो एउटा फरक प्रसङ्ग। मैले भन्नु खोजेको चाहिँ त्यो संसदमा उहाँले शुक्रबार भन्नु हुँदाखेरि चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट हुनेछ भन्ने कुरा चाहिँ उल्लेख गर्नुभयो। बरु चिनिया राष्ट्रपतिदेखि लिएर रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग अरू अरू देशका भियतनामका प्रधानमन्त्रीसँग कुराहरू जोड्नुभयो। भारतको प्रधानमन्त्रीसँग चाहिँ भेटै हुन नखोजेको नचाहेको जस्तो पनि देखियो क्या, कसरी हेर्नुभयो त्यसलाई?
भारतको अरूसित त तपाईँले बाहिर अब अरूसित त तपाईँको पहिल्यै तय भइसकेको होला होइन केही कुरा, भारतमा त भेट्नै बाँकी छ नि, अब त फर्केपछि फेरि जानुहुन्छ नि त बनारस, उहाँलाई भेट्न जाने त्यहाँ त्यही चल्ने भए त बनारस किन जाने नि, त्यो त त्यसरी जरुरी छैन त।
त्यहाँ चाहिँ सेड्युल्ड प्रोग्राम भयो। हो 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 ए त्यो बाँकी नै छ त्यही बोधगया बनारस।
अब त्यहाँ चाहिँ नि डेलिगेसनै जान्छ, कति कुराको एग्रिमेन्ट होला, कति कुराको लेनदेन होला होइन त्यहाँ
हो हो मान्छे त्यति बेलै सीमाको विषय उठाउनु चाहिँ राम्रो हुन्छ होइन उहाँले?
होइन। उठ्छ, उठ्दाखेरि कतिको अब जोइन्ट कम्युनिकेमा वार्ताद्वारा यसलाई चाहिँ नि विज्ञद्वारा समितिद्वारा गर्ने भनेर आइदियो भने फेरि छलफल त चलाउनु त मैले भनेको के भने जसले जो प्रधानमन्त्री भए पनि जे भए पनि तपाईँ भेटघाट गरेर देशको आफूलाई नेपाली जनताले के भन्छन्, हामीले हाम्रो सार्वभौमिकताको के हो त्यो सबै कुरामा त बोल्ने कामै हो के।
हो हो हो
बोल्दैमा भयङ्करै ठुलो भएको, बोल्दै भइहाल्ने, नबोल्दैमा केही नभएको, बोल्दैमा भइहाल्ने समस्या समाधान भन्ने पनि होइन।
हो
तर यसलाई जुन एउटा चाहिँ समाधानको चरणमा कुटनीति पहलबाट बसेर विज्ञहरूको टोलीहरू बसेर बिस्तारै यसलाई चाहिँ नि कुल गर्दै, धेरै उचालेर सडक उचाल्नु भयो भने, सडक धेरै चिच्याउनु भयो, त्यो चिच्याउनु भयो भने त्यो चिच्याएर हुनेवाला दुनियाँ छैन अहिले।
हो
अहिले दुनियाँ जसको लट्ठी उसको भैँस होइन, धेरै भक्ति छ अहिले, पहिला पनि थियो त्यही।
हो हो जसको शक्ति उसकै भक्ति छ।
तर पहिला चाहिँ न्याय, यो देश सानो छ, यो देश यस्तो छ भनेर न्यायको कुरा पनि अहिले न्यायको कसैले कुरा गर्दैन। मन नपर्नेकोमा अन्याय भयो भने मन परेकोमा जेसुकै होस् भन्ने हो अहिले पनि।
हो है, निर्मम कुटनीति अहिले राजनीतिक कुटनीति सबै लेनदेन आर्थिकले व्यापार।
बस लेनदेन कुटनीति होइन, व्यापार, बनिया तन्त्र।
हेर्नु त भारत र चिनको कस्तो दुश्मनी थियो। अब 2018 19 20मा जस्तो लद्दाख गलवानमा जो भिडन्त भयो त्यसपछि सिधा हवाई उडान पनि भारत र चिनबिचको रोकिएको थियो अनि चिनिया पर्यटकहरू भारत आउन प्रतिबन्ध लगाएको थियो। अहिले सबै खुला। अहिले त चिनिया राष्ट्रपति सी जिनपिङ र भारतीय प्रधान नरेन्द्र मोदी बिच भेट हुँदाखेरि उहाँहरूले मानसरोवर, कैलाश पर्वत मानसरोवर जाने कुरा पनि उल्लेख गर्नुभएको छ। त्यो भनेको लिपुलेक बाटै जाने हो। त्यो हिसाबले त हाम्रो प्रधानमन्त्री राखेको कुरालाई त सिधै उहाँले रिजेक्ट गरे जस्तो, त्यति महत्त्व नदिएको जस्तो पनि देखियो होइन।
होइन, त्यस्तो भयो। त्यो त तपाईँ दुइटाको मामला हो, महत्त्व नदिएको त्यो होइन, उहाँलाई चारोकार भएन कि यो, किनभने दुइटाको मामला मिया बिबीको मामला क्या थर्ड मान्छे किन लाने भन्ने पनि हुन्छ क्या त्यो।
चिनिया राष्ट्रपतिले त्यही भन्नुभयो होइन, यो तपाईँहरूको मामला हो, हामी यसमा मुछिनु छैन भन्ने कुरा गर्नु, यो कतिको सन्तुलित अभिव्यक्ति हो कि अथवा कसको पक्ष लिनुभयो उहाँले?
पहिला हेर्नुहोस्, चिन पक्ष होइन, चिन चाहिँ
त्यो तटस्थ कुटनीति
नि त्यसरी पक्ष सक्ष लिएर दलमा को सरकार छ के छ भनेर बोल्दैन कि, स्थिर हुन्छ।
हो।
यहाँ राजा भए पनि त्यही हो, कम्युनिस्ट भए पनि त्यही हो, नभए पनि त्यही हो, भारतमा जोसुकै दल होस्, चिनको हेर्ने दृष्टिकोण यो। अब के हुन्छ, नेताहरूले अग्रसरता लियो भने हिजोको तिक्ततालाई बिर्सिँदै आखिर यो दुनियाँमा अगाडि बढ्ने हो कि सबै अगाडि बढ्नको लागि हिजोको तिक्तता समातेर बसेर हुँदैन। समस्या छ भने समाधान गर्नुपर्छ, कुटनीति माध्यमबाट समाधान पर्छ, कुल भएर समाधान गर्नुपर्छ।
हो
दुवै देशका जनताहरू पनि सन्तुष्ट हुनु पर्यो, नेताले मात्र चाहँदैन समाधान हुँदैन, जनतालाई पनि त्यस किसिमको तयारी गर्नु पर्यो।
हो।
अब त्यो मामलामा चिनले अथवा कुनै पनि मित्र राष्ट्रले, तेस्रो मित्र राष्ट्रले भन्ने यही हो भन्यो, ठिक राम्रै भयो, त्यो बेला केही कुरा त्यसमा
तर मानसरोवरबाट फेरि कैलाश पर्वतमा अब तीर्थयात्रीहरूलाई फेरि त्यही बाटो भएर जान दिने कुराहरूले त लिपुलेकबाटै जाने कुराले त भारतीय प्रधानमन्त्रीले जुन त्यो नेपालको प्रधानमन्त्रीले उठाउनुभयो त्यो कुरालाई त सिधै त्यो
होइन। यसो त मानसरोवर जाने त ऊ टिबेटबाटै जान्छ नि, नेपालबाट जाने होइन, लिपुलेकबाट जाने। भारतीयहरू जाँदा त्यो त भारतीयहरू जाँदा त्यताबाट जाने, हामी पनि गयो भने लिपुलेक हुँदै जान मिल्छ।
लिपुलेकको बाटो हुँदै पनि पुग्छ त्यहाँ।
अब यात्रा कतिको खुलेछ अहिले होइन, किनभने बाटो त बनाइसकेको थियो पहिल्यै, त्यतिखेर पनि विवाद भइरहेको थियो डिफेन्स मिनिस्टर राजनाथ सिंह हुँदा होइन।
हो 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 हो।
अहिले त्यतिखेरकै कुरा हो यो, मलाई लाग्छ 15-16कै कुरा हो। 2010-11देखि यिनीहरूले बाटो बनाउन थालेको, अहिले होइन।
हो
यी सब सरकार त यिनीहरूकै थियो सबै। कुनै यो के थाहा यो कुनै फुत्त आकाशबाट झरेको इस्यु भएन के तुरुन्तै तुरुन्तै समाधान हुन्छ।
उसले सन् 1954देखि नै सुरु गरे भने
गरिरहेको छ, भइरहेको छ, उसकै कब्जामा छ। तपाईँ त्यहाँ
तपाईँले चाहिँ के देख्नु भएको छ भीम सर, यो समाधान चाहिँ नेपालको भूमि फिर्ता ल्याउनु के समाधान देख्नु?
वार्तै गर्ने, प्रमाणहरू बेच्ने, वार्ता गर्ने, केही कुराहरू भारतीय पक्षको कुराहरू के छ भने अब विवादै यही हो नि त। यो मात्र होइन, 22 ठाउँमा विवाद छ कि हाम्रो भूमि विवाद भारतसित र हरेक साथ जोडिएका राष्ट्रहरूको बिचमा भूमि विवाद छ कि, भन्नु भएन, भूमि विवाद छ, विभिन्न कुराले छ।
हो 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 हो
त्यस कारण चाहिँ नि अब पहिला अलिकति भारत र चिन हो युद्ध पनि लडेको हुनाले पटक पटक त्यहाँ अर्कै थियो भने अब त्यो एउटा बिर्सेर एक नजिक आएको हुनाले मलाई लाग्छ यो मनमानावाज माझामाझ भइसक्यो र दुइटैको चुनौती, दुइटैको चुनौती पश्चिमा मुलुकहरू भइसकेपछि लाइन आएको हुनाले अब मलाई हिजो चाहिँ जुन असम्भव जस्तो समस्या छ नि त्यो सम्भव हुनेछ र नेपाल जस्तो देशले भारत र चिनलाई चाहिँ नि दुइटा अलिकति प्रतिद्वन्द्वी भएको हुनाले केही कुरा गर्नलाई पनि गाह्रो हुने भनेर त्यो अलिक समाधान सहज होला।
हो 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 हो।
र माइक्रो म्यानेजमेन्ट जुन गरिरहेको थियो नि, यता खेल्ने उता खेल्ने उसको पछि लागे जस्तो गर्ने नेताहरू त्यो सबै हराएको हुनाले यहाँ एक किसिमको राजनीति गर्ने परिवेश जुन छ नि फेरिन्छ नेपालको लागि।
ए त्यो चाहिँ चेन्ज हुनेछ।
नेपाल के पर्यो यो हिजो जुन खेल खेल्नु भएको थियो माइक्रो म्यानेजमेन्टमा, कहिले उसको चुक्ली लाउने, कहिले उता लाने, कहिले के गर्ने के गर्ने छ नि, यो हुन्छ।
हो
अब यसलाई हेर्ने दृष्टिकोण के भने चिन र भारतले चाहिँ नि सहमत हुँदाखेरि नेपालको कैयौँ समस्याहरू होइन पनि फेरिन्छ होइन।
नेपालको राजनीतिक हो।
राजनीतिक तौर तरिका हिजोको आधारमा चल्दैन, किनभने हिजो जान्छ माइक्रो म्यानेजमेन्ट चल्दैन, माइक्रो म्यानेजमेन्ट गराएर फाइदा लिने, राजदूतावास ढुकी ढुकी गएर होइन दिनभरि चाहिँ राजदूतावासलाई गाली गर्ने, राति राति 12 बजेपछि राजदूतावास छिन्ने नेताहरू छैनन्, त्यो सबै बन्द हुन्छ के।
ए नयाँ ढङ्गले विकास हुन्छ अब राजनीति पनि। हो ए हो हो त्यो खुद्रा राजनीति चल्दैन। चिनिया राष्ट्रपतिले पनि अब मसँग भेट्दाखेरि ड्रागन र हात्ती चाहिँ एकै ठाउँमा आउनु राम्रो कुरा हो भन्ने कुरा गर्नुभयो। अर्को कुरा भारतीय प्रधानमन्त्री पनि चीन र भारतको सम्बन्ध विकास भइरहेछ, अझै यस्तै सम्बन्ध अगाडि बढ्दाखेरि हामी सबैलाई फाइदा हुन्छ। 2.8 अर्ब 2 अर्ब 80 करोड जनसङ्ख्या, अब विश्वको झन्डै 30-40% होला टोटल जनसङ्ख्याको, त्यो हिसाबले पनि हामी एक ठाउँमा आउनुपर्छ भन्ने कुरा। यो ड्रागन र हात्तीको प्रसङ्गलाई चाहिँ कसरी हेर्नुहुन्छ?
दुइटै बलियो भयो,
चिनलाई किन ड्रागन, भारतलाई किन हात्तीको?
दुइटै ठुला यो भीमकाया एनिमल हो, पशु हो, दुइटा बलियो पशु हो। दुइटा पशु आपसमा झगडा गर्दा तर मैदानमा त बादशाहहरू त मिल्यो भने पनि अरूलाई पेल्न त सक्छ होइन, तर मिल्यो भने त फेरि धेरै ताकत छ नि भन्ने एउटा सिम्बोलिक हो भनेर के हुन्छ र।
हो हो हो।
पहिला सबै गर्न त तपाईँले व्यापार त हो, युद्ध गर्नु केही छैन कि अहिले के को युद्ध, कसैले युद्ध हान्छ, तपाईँ युद्ध हुन्छ।
अब अमेरिकी राष्ट्रपति ट्रम्पको ट्यारिफ वारका कारण अब भारत पनि अलिकति वैकल्पिक बजार भन्नाले छिमेकीसँगै सम्बन्ध राम्रो बनाउन चाहेको, अब चीन पनि अब एक ढङ्गले भन्दा अमेरिकी प्रभुत्वलाई एक ढङ्गले भन्दा पनि भारतको ठुलो मार्केटलाई लिएर भारतसँग नजिकिने, दुवैको स्वार्थ मिल्यो होइन, आर्थिक स्वार्थ मिल्यो, नजिकिने अवस्था आयो।
होइन, आर्थिक स्वार्थ त
विगतको कटुता शत्रुता त्याग्न पर्ने, एका ठाउँमा राख्नुपर्ने अवस्था आयो।
हाललाई अब यो राजनीतिमा रातारात के हुन्छ कसैले केही भन्न सकिन्न, तर हाललाई तपाईँ के बुझ्नु भने सानोतिनो कुरालाई अब छोडे, अब मुख्य कुरा सबभन्दा ठुलो चुनौती के छ त भन्ने कुराको महसुस गरे। त्यो मात्र होइन, 22वटा देश त पुगेको छ नि त्यहाँ।
ओहो,
खास गरी अहिले तिनवटा देश हेर्नुहोस् त्यहाँ, अरू सबै कुरा नाम मात्रको हुन्, चिन, भारत र रसिया।
टर्की पनि उसको पनि त्यति धेरै होइन।
होइन केही छैन, अरू सबैको त्यहाँ पाकिस्तानहरू छ, मलेसिया पनि पुगेको छैन।
सामूहिक फोटो सेसनमा नेपालका प्रधानमन्त्री पनि समेत भन्नुभयो तपाईँले होइन, अलिक विज्ञात्मक शैलीले पछाडि मात्रै हुनुहुँदो रहेछ होइन हाम्रो प्रधानमन्त्री त सामूहिक फोटोमा अगाडि उहाँ फिचर्ड हुनु भएन।
होइन यस्तो भयो उहाँ त हुँदैन नि, उहाँ त तपाईँ एससिओको मेम्बर हुनु पऱ्यो नि त, अगाडि त मेम्बर छ नि।
हो, मेम्बर मात्रै हो, मेम्बर स्टेट
अनि अब्जर्भर के एउटा अब्जर्भर भन्छ त्यहाँ उनीहरूको, अब्जर्भर डाइरेक्ट पार्टनर भन्ने छ, कोही अब्जर्भर भन्ने छ, त्यो पछाडि बस्छ नि है।
डाइरेक्ट पार्टनर नेपाल त हो। हो, 10वटा राष्ट्र सदस्य राष्ट्र, 2वटा पर्यवेक्षक छ, डाइरेक्ट पार्टनरमा कति 10वटा होला, 22 होला, त्यही हो।
10वटा 22 हो नि त, त्यही हो। त्यो त हो नि फोटो राख्ने तरिका, तर के अब त्यो पोजिसन
नेपालका प्रधानमन्त्रीले झन्डै नदेखिने अवस्था आयो क्या त्यहाँ।
हो छेक्या पनि छ कि अलिकति। अर्को एउटा महिला छ त्यहाँ कुन देशको होइन, ऊ त पुरै छेकिया छ भने त्यो क्यामेराको पोजिसन पनि नमिलेको, त्यो क्यामेराम्यानले त सबै टाउको राम्ररी देखिने गरी फोटो खिच्ने हो कि, त्यो चाहिँ नि फोटो हो जुन चाहिँ नि खिचेको छ, के कुरा भाइरल भयो, मोबाइलबाट खिच्यो कि वास्तवमा डिजिटलबाट,
हो हो, नेपालका प्रधानमन्त्री लुकाउने षड्यन्त्र भयो त्यहाँ।
त्यही भएको छ नि बिचरा। त्यो अब हाम्रो मनमा त्यस्तो छ कि नेपाली
हो, यस्ता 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 कुरा पनि उता कुराहरू छन् त
गर्छ। अनि मलाई गाली गरिरहेको थियो कि त्यो फोटो मैले पोस्ट गरेँ नि, अब तपाईँले खोज्नु पर्ला भनेर मैले घेराको हालेको हो नि, नत्र देख्दै नदेखेला भन्ने भयो हो।
हो हो, चिनोस् भनेर हो तपाईँले त।
अब र मलाई चाहिँ नि अब त्यो फोटो मैले खिचेको हो र फोटो मैले अपलोड गरेँ हो र त्यो त चिनले गरे हो नि।
हो हो
त्यो सचिव भएको मान्छेको मती यस्तो भनेर लेखिरहेको थियो, त्यो फोटो चाहिँ नि तिम्रो मती कस्तो नि, फोटो पो हालेको छ त्यहाँ, मैले थोरै यो ठिक यो बेठिक यो गऱ्यो त्यो गऱ्यो भनेर मैले टिप्पणी त लेखाएको छैन।
हो हो
फोटो त हाल्नै छ, अब चिनले हालेको फोटो त हामीले हाले हो। मान्छेको मनमा हेर्नुहोस्, यति पीडा लिएर बसेका छौँ, यति खोट छ, यति घाउ छ नेपालीहरूको कि तपाईँलाई चाहिँ जहाँ छोए पनि तपाईँलाई दुख्छ।
हो
तपाईँ यति चोट लिएर बस्नुभएको छ, राजनीतिक चोट, आर्थिक चोट, पारिवारिक चोट, सिद्धान्तको चोट, आस्थाको चोट, धर्मको चोट, जातको चोट, यति लिएर बस्नुभयो, जहाँ बढीमा छुनुहोस् तपाईँ ऐया गर्नुहुन्छ। तपाईँ बोल्नै भएको छैन, लेख्नै भएको छैन, त्यो कोही साइबरमा पुगेका छन्, कोही चाहिँ नि विभेद भनेर जिल्ला अदालत मुद्दा लिएर गएका छन्। हेर्नुहोस् न कसरी के भइरहेछ, यो किन यस्तो भएको? यति चोट छ मनमा। हेर्नुहोस् त, चोट नभएको मान्छे, हेल्दी मान्छे, खुसी मान्छेलाई तपाईँले जति गाली गरे पनि त्यो रिसाउँदैन। जो पीडित छ, दुखी छ, छुसुको गरेर उसको होस गुम हुन्छ क्या। नेपालीहरूको स्थिति खत्ती रोग, इन्फेरिटी
इन्फेरियरिटी कम्प्लेक्स भने जस्तै त्यो हीनता बोध
कम्प्लेक्स पनि भन्दा पनि यो चाहिँ चोटै छ कि त्यसमा।
हो होइन।
र सबभन्दा ठुलो चोट मैले
मान्छेलाई त्यस्तै मान्छेलाई हीनता बोध पनि बढी हुन्छ नि त।
बढी हुन्छ हो है, त्यो पनि होइन
म सानो हुँ, म कमजोर हुँ, मलाई त हेप्छन् चेप्छन् भन्ने सोच पहिलेदेखि त्यही मात्रै घुमिरहेपछि जे गरे पनि हेप्या जस्तो लाग्छ क्या मान्छेलाई।
लाग्छ अर्कोलाई। अब एउटा त्यो
कोहीलाई ओइ काले भनेर बोलाउनु पनि माया हो जस्तो लाग्छ, कोहीलाई यो कालो भएर काले भने होला भन्ने लाग्छ। त्यही त
हो, हामीलाई त अब काठमाडौँतिर आउँदा बाहुनहरूलाई बाजे भन्छ कि, बाजे भन्दा हामीले उनीहरूलाई होइन त्यस्तै किसिमको भन्छौँ, कुनै खराब त छैन।
हो। हो हो।
तर आजकल त्यो भनेको पनि नराम्रो मान्दैन। अब काठमाडौँमा
कोही कोहीले बाजे यति बुढो ठानेको मलाई भनेर फेरि झम्टिन सक्छन् कोही कोही।
मधेसी भन्दा रिसाउँथे, अहिले हामी म अखिन मधेसी छि भनेको छ होइन, गर्व दुनियाँ सबै अनुसार छ नि त। दलित भन्दा रिसाउँथे, अब संविधानमा राखेर दलित म दलित हुँ भनेर सर्किरहेछ, पहिला दलित भन्दा रिसाउँथे। यो के हो भने तपाईँ चोट छ मनमा भने, त्यो चोट छ भने तपाईँले अर्काको जे कुरालाई पनि ग्रहण गर्ने तरिका अर्कै हुन्छ। त्यस कारण हामी के हेऱ्यौँ भने यो अनावश्यक चोटहरू आफूले बनाएको यसलाई चाहिँ नि तपाईँले मेट्नु जरुरी छ कि, विरोध गरेर गाली गरेर हुँदैन यो। यस कारण तपाईँले हामीले नेपालीहरूले जो रियाक्सन गर्छन्, धेरै रियाक्सन, नेताहरू पनि रियाक्सन गर्छन्, कार्यकर्ता पनि रियाक्सन गर्छन्।
हो,
मैले खासै प्रोएक्टिभ भएर राम्रै ढङ्गले बोलेको, राम्रै ढङ्गले सम्झाएको भनेको नेतै देखाएको छैन अहिले।
हामी अलिक बढी प्रोएक्टिभ, अलि बढी होइन
हुनुपर्नेमा रियाक्टिभ भयो, जेमा पनि रियाक्टिभ भएर, रियाक्टिभ भएपछि के हुने भने तपाईँको आफ्नो कुरा केही पनि छैन, अर्काले के भन्छ त्यसको आधारमा तपाईँ बोल्दै जाने कि।
रियाक्टिभ पनि छौँ होइन। हो
राजनीति पनि त्यस्तै, कुटनीति पनि त्यस्तै, हरेक मामलामा त्यस्तै भएपछि तपाईँको वास्तवमा अगाडि बढ्नुहुन्न, तपाईँको आफ्नो केही पनि छैन।
हो।
रियाक्सन गर्न जसलाई पनि आउँछ नि।
प्रोएक्टिभ गर्नु लिडर खै सब रोइरहेछ आफू आफै। ए भाइ लिडर रोएर इन्टरभ्यू दिएर मलाई किन सुनाएको, मेरो त मेरो कल्याण गर भन्ने लिडरको मैले पो उसको कल्याण गरिदिनु पर्ला जस्तो गरी मसित बिन्ती चढाइरहेको छ मिडियामा, छक्क पर्छु। मेरो त यस्तो दम थियो, यस्तो चहल पहल, यस्तो तुजुक थियो, म त सकिएँ।
प्रचण्डको शान विगतको जस्तो रहेन भन्दै बोल्दैछन् माओवादी अध्यक्ष प्रचण्ड।
अब अर्को अर्को यसो छ, मलाई चाहिँ किन गाली मात्रै गर्छन्, किन गर्छन् यो सोसियल मिडिया भने खत्तम भएछ, अब यसलाई ब्यान गर्नुपर्छ भन्ने जस्तो
होइन, माधव नेपाल फेरि पार्टीले बहुमत ल्याउँछ 84मा भन्दैछन्।
सबैले भनेको छ। यहाँ बहुमत नल्याउने कुनै पार्टी पनि छैन।
यो बोलीमा होइन, तपाईँले कुन दिन मलाई भन्नुभएको थियो यो पार्टीमा सबैले बहुमत ल्याउँछन्, त्यो भनेको विश्वको सबै जनसङ्ख्याभन्दा बढी हुन्छ यिनीहरूको, होइन?
बहुमत नल्याउने
त्यो भोटर सङ्ख्यादेखि मत पनि सबै होला।
ए सबभन्दा के भने यत्रो पालबाट यत्रो छिर्छ, तपाईँले बनाएको छ संविधान यत्रो होइन, यहाँ जाँदै आउँदैन, बहुमत कसैको आउँदै आउँदैन,
हो, यो निर्वाचन प्रणालीले बहुमत एउटै पार्टीले दिने खालको अवस्था छ।
यो संविधानबाट आउँदै आउँदैन, आउने बेला आइसक्थ्यो। जतिखेर लहर चलेको थियो हेर्नु, पहिलो यो संविधान सभा के अरे यो संविधान बनेपछि पहिलो आम निर्वाचन हो नि, लहर चाहिँ नि माओवादी र एमाले संयुक्त गठबन्धनमा गयो हो नि त, त्यो लहर चल्दा त बहुमत आएन।
हो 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 हो
यदि एमालेको बहुमत आइदिएको भए त्यो माओवादीले लिएर चाहिँ एमाले हिँड्दै हिँड्दैन थियो, कतिवटा सिट कम भएको थियो कि त्यो बहुमत त
हो हो
वेस्टेज भयो नि त्यो 2-3 वर्ष। दुई झगडा गरिरहे होइन दुईवटा दुईवटा पाइलटहरू, हामी त पाइलट हो, जेटमा दुईवटा इन्जिन हुन्छ, दुईवटा पाइलट हुन्छ, त्यो कारण पाइलट हो भन्नेहरू हो कि यिनीहरू।
हो हो
कहाँ तपाईँले त्यो बेला त सक्नु भएन बहुमत ल्याउन, जतिखेर पहिलो चुनाव भयो संविधान सभाको प्रचण्डहरू माओवादीको त्यो लहर थियो, त्यो त बेलामा ल्याउन सक्नु भएन।
त्यही त होइन, उसले प्रत्यक्षमा 120 ल्यायो, जबकि प्रत्यक्षमा त्यहाँ 240 आउनु पर्थ्यो भन्नाले त्यो ढङ्गको अवस्था थियो।
अब के हुन्छ भने प्रत्यक्ष र हो आउनुपर्ने समानुपातिकमा धेरै हो, त्यसैमै आएन।
त्यति बेला 601 थियो सांसदको सङ्ख्या नि, समानुपातिकमा 100 सिट मात्रै आयो।
भन्नु त कति
प्रत्यक्षमा जित्यो त्यो अनुसार समानुपातिक मत आएन, समानुपातिकमा 100 जित्यो, प्रत्यक्षमा 120 जित्यो उसले।
समानुपातिक चाहिन्छ, समानुपातिक 100% चाहिन्छ भन्ने पनि माओवादी हो नि।
हो,
100% दिए भए के हुने रहेछ,
झन् पहिलो पार्टी हुनै गाह्रो हुने रहेछ। अनि काङ्ग्रेस एमालेको, काङ्ग्रेसको 33, काङ्ग्रेसको 36 सिट, एमालेको 33 सिट मात्रै आयो।
त्यो खत्तम भएको थियो नि,
अनि समानुपातिकमा 70-80 सिट आयो उनीहरूको।
हो नि।
अनि त्यसपछि राम्रै भएपछि
उनीहरू अगाडि भने के भने तपाईँको यो संविधान तपाईँले यस्तो बनाउनु भएको छ कि यसको रिजल्ट के आउँछ तपाईँले भनेअनुसार आउनेवालै छैन।
हजुर अलिकति यो त फङ्सनिङ गभर्मेन्ट हो नि त,
कसलाई त्यो फङ्सनिङ गभर्मेन्ट हो, अब आदेश दिएर फैसला होइन कि त्यो, फैसला होइन कि फेरि के गर्नु पर्यो, यसको औपचारिकता अन्त कतिखेर कतिखेर हुन्छ भने त्यसको फैसलामा हुन्छ
अरू नियुक्ति जस्तो होइन यो है। तर कानुन कटघरामा सर्वोच्च कटघरामा उभिएको प्रधानमन्त्री भोलि फेरि चीन भन्नाले भारतको आसन्न भ्रमण पनि छ, अलिकति नैतिक बल रूपमा बल कमजोर त होला नि होइन? नैतिक बल कमजोर त
होइन। त्यो त अब मुद्दामा कसरी जान्छ, कतिपय मुद्दाहरू त्यस्तो हुन्छ कि कसरी
17 गते नै पदच्युत गर्ने अवस्था चाहिँ हुँदैन तपाईँले देख्दा।
मलाई त्यहाँदेखि त्यो फैसला गर्नुपर्छ।
तर केयरटेकर गभर्मेन्ट भयो तिमी भन्यो भने त त्यो त अब नयाँ सरकार गठनको प्रक्रिया
अब त्यो त्यो त्यो
सुरु हुने भयो, राष्ट्रपतिबाट त्यो आउनु हुने फेरि, अनि भारत भ्रमणै अन्यलमा पर्ने भयो।
यस्तो छ, अन्तरिम आदेशलाई फैसला मानिँदैन, त्यो नैतिकताको प्रश्न पनि उठ्न सक्छ होइन।
हो हो हो
होइन म संसदमा बहुमत देखाउँछु भनेर फेरि पनि बिचमा पनि प्रस्ताव ल्याएर बहुमत विश्वासको मत देखाउँछु भनेर लाग्नु पनि सक्छन्। के हुन्छ भने मोटामोटी सरकार चलाउनलाई संसदको विश्वास चाहियो, त्यति नै कुरा।
हो हो
तपाईँले लिनुपर्ने एक महिनामा लिनु भएन, यति नै मुद्दा होइन।
हो हो
त्यो कुरा क्लियर के हो भने कागजले त बोल्नु पर्यो, कागज बोल्दाखेरि त्यो जुन दुईवटा दल हो कागज मगाउनु भन्ने भयो, एउटाले चाहिँ नि दुईवटा चिठी छ, एउटा विश्वास नरहेको भन्ने छ, एउटा चाहिँ नि त्यो विश्वास होइन, विश्वास त्यो पत्र फिर्ता लिएको पनि छ, तर त्यो एक महिना नआएपछि छ कि मुद्दाको जुन चारवटा इस्यु उठाएको छ योभन्दा अघि एकल बेन्चले, त्यो चारवटा मुद्दामा त्यही इस्युमा चाहिँ बहस हुने हो, त्यही इस्युमा जाने हो।
हो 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 बने हो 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 समर्थन फिर्ता लिएको कहिले हो मिति? हो हो हो
त्यही कारण भोलि या त पर्सिको जुन हो त्यो चाहिँ नि लगातार अगाडि बढेर अब अलिअलि दिन, अब त 15 दिन कट्न पनि धेरै छैन नि त, त्यस कारण त्यो जान सक्छ त्यहाँसम्म।
हो
र मलाई लाग्छ भोलि खासै केही हुन्न र एकचोटि लगातार सुनवाई गर्ने भनेर जाने, किन यसले अन्तरिम आदेश भनेको धेरै फैसला गर्न धेरै समय लाग्छ, धेरै समय लगाउनु पर्ने फैसला
ए भनेपछि हप्ता 10 दिनभित्रै यो सरकारको भाग्य र भविष्यबाटै फैसलै आउँछ होइन?
लगातारै सुनवाई हुन्छ होला भन्ने मेरो मैले अनुमान के देखेँ भने मैले अरूलाई सोद्धा के भने लगातार गर्नुपर्ने केस त हो फेरि, तर लिखित जवाब नभइकन त लगातार जाँदैन फेरि।
हो हो हो
स्टे अर्डरले त फाइनल फैसला होइन नि त, त्यो त उल्टिन पनि सक्छ नि स्टे अर्डर फाइनल फैसलामा।
हो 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 ए त्यो पनि उल्टिन सक्छ हो। हस्, महत्त्वपूर्ण संवादलाई धन्यवाद भीम सर।
हस्, धन्यवाद।